तपाईँहरूलाई प्रभुको वचनद्वारा यो उत्साह दिन चाहन्छु। हामी कहिलेकाहीँ यसो भन्ने गर्छौँ, मैले आजभन्दा धेरै धेरै कस्तो कस्तो समस्याहरूलाई जितेको छु, अब त्यो फल्लालाई अब आउनेलाई त म एकै तालमा जितिहाल्छु, किनकि मेरोमा त यति अनुभवहरू बटुलिएको छ भनेर हामी भन्ने गर्छौँ। मेरोमा धेरै धेरै मैले विश्वास गरेको 30 वर्ष भयो, आमामामा यो 30 वर्षमा त मेरो यति अनुभव छ नि, म त्यसै पनि आउने अबको समस्यालाई चाहिँ एकै तालमा जितिहाल्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ र म गलत छौँ। आज म तपाईँलाई प्रभुको वचनबाट भन्ने गर्छु, हामीलाई चाहिँ हाम्रो अनुभवले चाहिँ संसारमा चाहिँ हामीले कुनै पनि कामलाई पाउनुको लागि गयो भने फर्स्टमा के भन्छ, तिमीले यो काममा आउनुभन्दा अगाडि इन्टरभ्यूमा भन्छ है, कतिवटा काम गरेको थियो, के के गरेको थियो भनेर हाम्रो अनुभवलाई सोध्ने गर्छ। के के तिमीले कस्तो कस्तो काम गरेका छौ, हाउसकिपिङको लागि हो भने मैले यो ठाउँमा आउनुभन्दा अगाडि अर्को ठाउँमा मजाले हाउसकिपिङ गरेको थिएँ भने बित्तिकै केही नहेरिकन साइन गरेर तपाईँलाई जबमा एन्ट्री दिइहाल्छ है। तर तपाईँले यो त मेरो फर्स्ट टाइम हो भन्नुभयो भने के गर्छ, आनेकाने गर्छ, ठिकै छ भोलि कल गरौँला नि भन्छ। भन्नुको अर्थ के हो, म तिमीलाई बोलाउँदिनँ भन्नु चाहेको, तर डाइरेक्ट भन्नु नसकेर चाहिँ म कल गर्छु भन्नु चाहेको। आज यस संसारमा चाहिँ अनुभवलाई चाहिँ धेरै प्राथमिकता दिन्छ, तर परमेश्वरको राज्यमा चाहिँ यीशुको नाउँलाई चाहिँ सधैँ प्राथमिकता दिइन्छ। हालेलुया। हामीले चाहिँ परमेश्वरको राज्यमा चाहिँ म यो प्रभुको वचनलाई बसेर अध्ययन गरिरहेको थिएँ अनि पढिरहेको थिएँ। पुरानो नियममा चाहिँ हामीले जहिले पनि युद्धको लागि चाहिँ हात हतियारहरू दिएको थियो। हाई हतियारहरू छ भने, जसकोमा छ भने त्यसले विजय गर्नु पायो। तर नयाँ नियममा चाहिँ तपाईँलाई थाहा छ हामीलाई दुईटा हाई हतियार दिएको छ। अनि यो हाई हतियार छैन भने चाहिँ हाम्रोमा जस्तै एक्सपिरियन्सहरू भए तापनि, जस्तै ठुलो अनुभवहरू भए तापनि हामी विजय गर्न सक्दैनौँ। नयाँ नियममा दिएको दुईटा त्यो वेपन चाहिँ, त्यो दुईटा हतियार चाहिँ के हो म तपाईँलाई बताउने छु। नयाँ नियमको दुईटा हतियार चाहिँ नम्बर 1 चाहिँ हामीलाई यीशु नाउँ दिएको छ। सबैले आमेन भन्नु त। पहिलो हतियार हुनुहुन्छ। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि उहाँको वचन दिएको छ। हालेलुया। नयाँ नियममा चाहिँ, पुरानो नियममा तपाईँलाई मैले भने लडाइँ गर्ने धेरै हाई हतियारहरू दिएको छ। पुरानो नियममा चाहिँ, नयाँ नियममा चाहिँ जस्तै यीशुलाई विश्वास गरेको छ, हामी चाहिँ नयाँ नियममा आएर चाहिँ पुरानो नियमको जस्तै पुरा भालाहरू बोकेर, पुरा गनहरू बोकेर लडाइँ खेल्नु जाँदैन है। नयाँ नियमको सुरुवातदेखि चाहिँ हाम्रो आत्मिक लडाइँको कुरोहरू हामी थाहा पाउँछौँ। जुन दिनदेखि हामी यीशुलाई विश्वास गर्छौँ हाम्रो चाहिँ आत्मिक लडाइँ सुरु हुन्छ। अनि यो आत्मिक लडाइँ जित्नुको लागि चाहिँ हामीलाई अनुभव होइन, परमेश्वरले येशू नाउँ दिनुभएको छ, दोस्रोमा उहाँको वचन दिनुभएको छ। अनि यो नाउँलाई चाहिँ र वचनलाई चाहिँ हामीलाई यो नाउँलाई चलाउनुको लागि, यो हतियारलाई प्रयोग गर्नुको लागि चाहिँ विभिन्न तरिकाहरू छ। जस्तै उदाहरणको लागि प्रशंसा, हालेलुया, प्रशंसा। अर्को कुरा के भन्दा हामी आराधना गर्छौँ, प्रार्थना गर्छौँ, आफूले नम्र बनाउँछौँ, आफूले नम्र बनाएर हामी परमेश्वरको अगाडि आउँछौँ। त्यति मात्र होइन, हामी पश्चाताप गर्छौँ। यो चाहिँ परमेश्वरले दिनुभएको हतियारलाई प्रयोग गर्ने कुराहरू हुन्। हालेलुया, आमेन भन्नु त। तयार हुनुहुन्छ? छौँ नभन्नुहोस् है, तयार छु। म तपाईँलाई सोध्दैछु, छेउको साथी के गर्दैछ गर्दैछ तपाईँलाई थाहै छैन है। कोही छेउमा बसेर हेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, तर कहाँ हेरेको हुन्छ अत्तो पत्तो हुँदैन है। यहाँनिर बाइबलले भन्दछ, यहाँनिर मैले तपाईँलाई शीर्षक नै, मैले प्रभुले मलाई जब यो शीर्षक दिनुभयो अनि म विचार गरिरहेको थिएँ, आज विश्वासी जीवनमा धेरै यस्तो भइरहेको छ, झट्टै केही काम गर्नुको लागि हामी अगाडि सरिहाल्छौँ अनुभवलाई लिएर। तर म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, यो अनुभवले चाहिँ हामीलाई कहिले पनि विजयतर्फ लाँदैन, यसले चाहिँ हामीलाई हार खुवाउँछ अनि अन्तमा हामी लड्ने कामहरू हाम्रो जीवनमा भइरहेको हुन्छ। यहाँ बाइबलले भन्दछ, म तपाईँहरूलाई जब तपाईँहरूले यहोशू 6 अध्याय पढ्नुभयो भने आजभन्दा धेरै वर्ष, धेरै वर्ष होइन, केही समय, महिना, एक वर्ष अगाडि तपाईँहरूसँग मैले यहोशू 6 अध्यायबाट बोलेको थिएँ। कतिजनालाई थाहा छ, कतिलाई थाहा छैन है, तर पनि ठिकै छ। तर म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी यहोशू 7 अध्यायमा पस्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरो बताउन चाहन्छु। जब यहोशू 6 अध्यायमा चाहिँ इजरायलीहरूले चाहिँ, यहाँनिर हेर्नुहोस् त, सधैँ इजरायलीहरूले, इजरायलीको जीवनमा हामीले सुरुदेखि प्रस्थानको पुस्तकदेखि तपाईँले पढ्दै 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 यहोशूसम्म आइपुग्नु भयो भने परमेश्वरले चाहिँ धेरै हाई हतियारद्वारा इजरायलीहरूलाई प्रयोग गर्नुभएको छ। पहिलो हाई हतियार इजरायलीको लागि के थियो? व्यवस्था परमेश्वरले राखिदिनु भएको थियो। फरक छ है, नियममा मैले तपाईँलाई भने नझुकिनुहोस्, नयाँ नियममा हाम्रो हतियार चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ अनि उहाँको वचन दुईटा राखिदिनु भएको छ। पुरानो नियममा चाहिँ परमप्रभुले व्यवस्था राखिदिनु भएको थियो अनि त्यो व्यवस्थामा चल्नको लागि चाहिँ 10वटा आज्ञाहरू राखिदिनु भएको थियो। अनि 10वटा आज्ञाहरू राखिदिनु भएको मात्र थिएन, त्यो कुरामा चल्नुको लागि तपाईँले याद गर्नुभएको छ, कोही ठाउँ इजरायलीहरूले साँच्ची नै लडाइँ खेलेर जितेको छ, कोही ठाउँमा चुप्पो लागेर बसेर जितेको छ, कोही ठाउँमा पुरा प्रशंसा गर्नु लगाएर कराएको कारणले गर्दाखेरि जितेको छ, कोही कोही ठाउँमा चाहिँ के भन्नुभएको छ, परमेश्वरले चुप्पो लागेर आनन्दले बसेर विजय भएको छ। अनि यो चाहिँ त्यो हतियारलाई चलाउने बाटोहरू परमेश्वरले राखिदिनु भएको छ। अनि यहाँनिर जब 6 अध्यायमा चाहिँ जब इजरायलीहरूले चाहिँ जब त्यो विजय पाए पछाडि यति ठुलो विजय उनीहरूले पायो, यो विजय चाहिँ उनीहरूलाई लडाइँ खेलेको कारणले गर्दा होइन, परमप्रभु चाहिँ इजरायलीहरूसँग हुनुहुन्थ्यो। अनि यो लडाइँमा चाहिँ उनीहरूले लडाइँ चाहिँ पुरा फाइट खेल्नु परेन। यतिखेर चाहिँ परमेश्वरले के भन्नुभयो, तिमीहरूले 6 दिनसम्म यरीहोको वरिपरि घुम्नु अनि घुमेर सातौँ दिनमा चाहिँ कराउन लगाउनु भयो। अनि यो तरिकाले इजरायलीहरूले विजय गर्नुभएको थियो। अनि यहाँनिर हेर्नुहोस् त, उनीहरूले यस्तो ठुलो विजय गरेर आएको थियो 6 अध्यायमा। त्यति मात्र बाइबलले भन्दैन, उनीहरूले जब यरीहोमा विजय गरे नि त्यो पर्खालभित्र उनीहरू पसेपछि इजरायलीले त्यहाँको धन सम्पत्तिहरू लुटेको छ। त्यति मात्र होइन, इजरायलीले त्यहाँको ठुलो ठुलो लड्ने वरियरहरू, लडाकुहरूलाई उनीहरूले कब्जा गरेको छ। त्यति मात्र होइन, यरीको सहरको ठुलो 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 राजालाई पनि इजरायलीले कब्जा गरेको छ। उनीहरूको सैनिकहरू बढेको छ, उनीहरूकोमा धन सम्पत्ति बढेको छ। सबै अवस्थाहरूमा इजरायलीहरूको परमेश्वरले उन्नति गर्नुभएको छ। तपाईँले 6 अध्यायमा पढ्नुभयो भने, तपाईँले 6 अध्याय पढ्नुभयो भने एक दिनको विजय उनीहरूले पाएको होइन, 7 दिन, 7 दिनसम्म परमेश्वरले चाहिँ यरीहो जित्नुको लागि 7 दिन लगाउनु भयो इजरायलीहरूलाई। यति मजाले उनीहरूले पर्खेर चाहिँ उनीहरूले यति मजाले चाहिँ विजय गरेको छ, यति मजाले। त्यति मात्र होइन, शत्रुको सबै बन्धनहरूबाट उनीहरूले छुटकारा पाएको छ। अनि जहिले पनि तपाईँले हेर्नुभयो भने इजरायलीहरूको त्यो लडाइँमा चाहिँ परमेश्वरले कहिले पनि इजरायलीहरूलाई मर्न दिनु भएन। हालेलुया। तबसम्म जबसम्म इजरायलीहरूले परमप्रभुलाई आफ्नो हतियार बनायो, तर आफ्नो अनुभवलाई होइन है। तर आज जब हामी 7 अध्यायमा आए पछाडि चाहिँ के थाहा पाउँछौँ भन्दाखेरि अनुभवले चाहिँ कोही कोही बेला हामीलाई एउटा दुईवटा अनुभव चाहिन्छ, तर सबै लडाइँ चाहिँ अनुभवले हामी जित्न सकिँदैन है। त्यो कुरो तपाईँले याद गर्नुपर्छ। अब केले चाहिँ हामी लडाइँलाई, आत्मिक लडाइँलाई, अब हामी शरीरको लडाइँमा जाँदैनौँ। आत्मिक लडाइँ हाम्रो सुरुवात छ। आत्मिक लडाइँ चाहिँ कोसँग? घरको परिवारसँग होइन। हाम्रो आत्मिक लडाइँ चाहिँ शैतानसँग, अन्धकारको शक्तिहरूसँग, रोग बिमारसँग, दुष्टको चालहरूसँग चाहिँ हाम्रो लडाइँ हुनुपर्छ। अनि यो लडाइँ जित्नको लागि अनुभव होइन, हामीलाई यीशु चाहिन्छ। सबैले यीशु चाहिन्छ भन्नुहोस् त। यीशु चाहिन्छ भन्नुहोस् सबैले। मलाई यीशु चाहिन्छ, मलाई यीशु चाहिन्छ। छेउको साथीलाई भन्नुहोस्, मलाई यीशु चाहिन्छ। यहाँनिर बाइबलले भन्दछ, इजरायलीहरूले 7 दिनसम्म यरीहोको पर्खाललाई भत्काएर त्यहाँभित्र विजय गर्नुको लागि, उनीहरूले त्यो विजयलाई जित्नुको लागि चाहिँ उनीहरूलाई 7 दिन लाग्यो बाइबलले भन्दछ। कोही कोही बेला हामीलाई जिन्दगीमा यस्तो लाग्छ है। अनि जब 7 पदमा आए पछाडि यहाँ बाइबलले भन्छ, 7 पदको सुरुमा यस्तो भन्छ है, तर नाशको निम्ति अर्पण गरिएका कुरामा इजरायलीले अपराध गरे, किनकि यहूदा कुलको जेरहको छोरो जब्दी, त्यसको छोरो कर्मी औ कर्मीको छोरो आकानले नाशको निम्ति अर्पण गरिएको मालबाट केही कुरा लिएछ। त्यसै कारण परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्क्यो। बाइबलले भन्दछ परमप्रभु किन चाहिँ परमप्रभुको रिस चाहिँ इजरायलीहरूमाथि आयो, किन चाहिँ इजरायलीहरूले चाहिँ कष्ट भोग्नु पर्यो। अब म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँ बाइबलले भन्दछ, जब एक पद तपाईँले सर एक पदको पुरा तपाईँहरूलाई चाहिँ म वर्णन चाहिँ भरे अन्तिममा म गर्नेछु, अन्तिममा तपाईँहरूले बुझ्नुहुनेछ एक पदको अर्थ के हो भनेर। तर 2 पद र 3 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ बाइबलले के भन्छ, यहोशूले यस्तो विचार गर्छ, आखिरी त्यत्रो ठुलो हामीले यरीहोको ठुलो त्यो त्यत्रो सैनिकहरूलाई त जितिहाल्यौँ, दोस्रो त आची यो त केही पनि होइन। अलिक ओर्तिर उनीहरूले जब यरीहोको सहरलाई उनीहरूले जितेपछि अलिकति यतापट्टि आए पछाडि त्यहाँनिर ए सहर छ है, एउटा सहर छ त्यहाँनिर, त्यो सहरलाई पनि परमप्रभु चाहनुहुन्थ्यो, किनकि त्यो सहर चाहिँ कनान देशको त्यही सहरभित्र छिरेर जाँदा मात्रै कनानमा चाहिँ प्रवेश गर्नु पर्थ्यो। आज म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु, जब हामीले प्रभु यीशुलाई विश्वास गर्छौँ, प्रभु यीशुलाई विश्वास गरेपछि हाम्रो आत्मिक यात्रा सुरु हुन्छ। जब आत्मिक यात्रा सुरु भएपछि हामीलाई धेरै समस्याहरू आउँछ। पहिलो समस्या के आउँछ थाहा छ? जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुहुन्छ तपाईँको परिवारहरू कहिले खुसी हुँदैन। पहिलो तपाईँको युद्ध, आत्मिक युद्ध सुरु हुन्छ। त्यहाँबाट त्यति मात्र होइन, यदि तपाईँ श्रीमतीले विश्वास गरेको भने श्रीमान फुल्लेर बस्छ, तपाईँसँग बोल्दैन, तपाईँलाई घरबाट निकाल्छु भनेर पुरा डायलगहरू मार्नु थाल्छ। त्यति मात्र होइन, यदि छोराछोरीले विश्वास गरेको आमा बाउले के भन्छ, अबदेखि चाहिँ तँ मेरो घरमा नबस। यात्रा, त्यो लडाइँको यात्रा, आत्मिक यात्रा सुरु हुन्छ। अनि तपाईँलाई थाहा छ, जब त्यो एक पछि एक गर्दै विजय विजय गर्दै जानुहुन्छ नि, तपाईँ त्यति परमेश्वरको महिमाभित्र पस्दै जानुहुन्छ। हालेलुया। यहाँनिर पनि त्यस्तो जति जाँदा तपाईँले सोच्नुहुन्छ होला, जब आमा बाउले तपाईँले प्रार्थना गर्नुहुन्छ 5 वर्षसम्म आमा बाउले विश्वास गर्नुहुन्छ, फेरि काका काकी सुरु हुन्छ। कहिल्यै पनि सकिँदैन, जबसम्म हाम्रो मृत्यु हुँदैन तबसम्म समस्या हाम्रो सकिँदैन। अन्त काका काकीले बल्ल तल्ल यीशुलाई विश्वास गर्यो, छिमेकी फेरि सुरु हुन्छ। अब छिमेकीलाई प्रार्थना गर्दा गर्दा वचन सुनाउँदा सुनाउँदा बल्ल बल्ल विश्वास गर्यो, के हुन्छ? त्यहाँबाट समाज उठेर आउँछ। हो, हेर्नुहोस् त, सामना गर्दा गर्दा जब हाम्रो मृत्यु पिताको घरमा जाने बेला हुन्छ, त्यो समयसम्म हाम्रो समस्या नै हाम्रो अगाडि हुन्छ। तर तपाईँ र मैले चाहिँ के अनुभव गरेको छु, त्यो समस्याहरू हुँदै गर्दा पनि परमेश्वरको उपस्थितिलाई जीवनमा महसुस गरेको छु। हालेलुया। अन्तमा जब पृथ्वीबाट सकिन्छ सबैलाई ढुक्क हुन्छ, किनकि गयो नि त अब। हो, मैले बताउन चाहेको तपाईँ र मलाई समस्याले पछ्याइरहन्छ। यस्तै इजरायलीहरूलाई पनि जुन दिशा चाहिँ, जुन ठाउँ चाहिँ परमेश्वरले तोकिदिनु भएको त्यो ठाउँमा नआउन्जेल उनीहरूलाई 2-3 वर्ष विश्राम हुन्थ्यो। कोही बेला 40 वर्षसम्म परमेश्वरले युद्ध रोकिदिनु भयो इजरायलीको बिचमा, फेरि त सुरु भइहाल्यो, केही न काहीँ सुरु भयो। तर यो यात्रा हुँदा हुँदै पनि जबसम्म परमप्रभुको बाटो इजरायलीले हेरे नि, तब उनीहरूले विजय पाएको छ। हालेलुया। जब उनीहरू परमेश्वरको व्यवस्थामा बसिरहे नि, परमेश्वरले दिनुभएको 10 आज्ञामा रहिरहे नि, त्यो समस्याहरूभित्र पनि विजयलाई प्राप्त गरेको छ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म समस्याहरूबाट भित्र भएर जानु परे तापनि यीशु नामलाई सम्झिनुहोस्, उहाँको वचनलाई बोल्न थाल्नुहोस्, प्रशंसा गर्नुहोस्। कुनै कुनै समस्याहरू प्रार्थना गरेर जान्छ भने सबै समस्याहरू प्रार्थना गरेर जाँदैन, तपाईँले प्रशंसा गर्न थाल्नुहोस्, समस्या जान्छ। कुनै समस्याहरू यस्तो हुन्छ तपाईँले प्रार्थना गरेर जान्छ, कुनै समस्याहरू यस्तो हुन्छ तपाईँले प्रार्थना गर्दा, प्रशंसा गर्दा, आराधना गर्दा पनि, परमेश्वरको वचन घोषणा गर्दा पनि हुँदैन। त्यतिखेर के गर्ने? उपवास बस्ने, त्यो चाहिँ हतियार हो। हालेलुया। जब त्यसो गर्नुहुन्छ धेरै तयारी, धेरै बाटोहरू परमेश्वरले राखिदिनु भएको छ। दुईटा अघि मैले तपाईँलाई भने, हाम्रो हतियार छ, आत्मिक हतियार हाम्रो यीशु ख्रीष्ट हुनुहुन्छ र उहाँको वचन छ। अब दुईटा कुरोलाई, उहाँको नाउँलाई चलाउने, उहाँको वचनलाई चलाउने चाहिँ धेरै बाटोहरू राखिदिनु भएको छ। तर यहाँनिर बाइबलले भन्छ, जब 7 अध्यायमा आए पछाडि है, 7 अध्यायमा आए पछाडि चाहिँ यहोशूले चाहिँ बिर्सी पठाउँदछ। उसलाई परमेश्वरले त्यत्रो ठुलो सङ्कष्टबाट विजय दिनुभयो, त्यो अन्धकारबाट विजय दिनुभयो, उसलाई त्यत्रो ठुलो कठिनाइबाट परमप्रभुले विजय दिनुभएको थियो। तर यहोशूले बिर्सेको छ। जब 1 र 2 पदमा तपाईँले थाहा पाउनुभयो भने यहोशूले के गर्छ भन्दाखेरि उसले चाहिँ सबै मान्छेहरूलाई भेला गर्छ। त्यहाँनिर चाहिँ इजरायलीहरूको मान्छेलाई भेला गर्छ, स्पाईहरू अर्को त्यो ए सहरमा पठाउँछ। के हो भन्दा जासुस गर्नुको लागि। योभन्दा अगाडि तपाईँले थाहा गर्नुभयो भने यहोशूले के गरेको छ? यरीहोमा जानुभन्दा अगाडि परमप्रभु म के गरौँ, परमप्रभु म के गरौँ? त्यत्रो ठुलो समस्याको अगाडि आउँदाखेरि उसले परमप्रभुलाई सम्झेको छ। जस्तै दोस्रो लडाइँमा आइपुग्यो नि यहोशू, पहिलो लडाइँलाई जितिसके पछाडि दोस्रो लडाइँमा आए पछाडि यहोशूले त्यो विजय गर्ने परमेश्वरलाई बिर्सेको छ। यहोशूले के गर्छ? सुटुक्क मान्छेहरू भेला गर्छ इजरायलीहरूको बिचबाट अलिकति चनाको बाटो मान्छेलाई, अनि गएर भन्छ, गएर त्यो ए सहरमा जाऊ, त्यहाँ गएर हेर, त्यहाँको मान्छे त्यहाँको भेद लिएर आऊ, त्यहाँको मान्छेले चाहिँ के गर्दैछ, त्यो ए सहरको मान्छेहरू चाहिँ कस्तो खालको छ, लुते छ कि बलियो छ कि, त्यहाँको मान्छेहरू एकदमै डरलाग्दो छ कि, त्यहाँको मान्छेलाई हामी जित्नु सक्छौँ कि सक्दैनौँ, गएर च्याएर आउनु, हेरेर आउनु। फुरुक्क हेर्नुहोस् त। आज म तपाईँहरूलाई एउटा कुरो बताउन चाहन्छु। यहाँनिर अगुवाले पनि प्रभु परमेश्वरलाई बिर्सेको छ, विश्वासीले पनि परमेश्वरलाई बिर्सेको छ। जब यस्तो हुन्छ नि, त्यो चाहिँ सबैभन्दा डेन्जर हो। अहिले म तपाईँहरूलाई बताउँछु, आज जसरी इजरायलीहरू चाहिँ एउटा अहिलेको तरिकाले हेर्ने हो भने इजरायलीहरू चाहिँ एउटा परिवार, अहिलेको हिसाबले हेर्ने हो भने एउटा मण्डली। हालेलुया! एउटा चर्च, एउटा मण्डली, मण्डलीभित्र उनीहरू मण्डलीको भेला भएको परमेश्वरको सेवा गर्ने मानिसहरू। अनि बसेर मलाई कस्तो कस्तो भइरहेको थियो, प्रभु यस्तो अवस्था हाम्रो मण्डलीमा कहिले पनि नआओस्। हालेलुया! तपाईँलाई भुल्नुपर्ने अवस्था, आफ्नै अनुभवमा जिउनु पर्ने अवस्था, आफ्नै सम्पत्तिमा भरोसा राख्नुपर्ने अवस्था, आफ्नै सुन्दरतामा भरोसा राख्ने अवस्था, आफ्नै बलमा आफ्नै बुद्धिमा भरोसा राख्ने अवस्था चाहिँ कहिले पनि नआओस्। किन? किन भन्दा यीशु नाउँ हामीलाई दिएको। सबैले आमेन भन्नु त। म भरे पनि तपाईँलाई सोध्दै जान्छु। यीशु नाउँ दिएको छ, दोस्रोमा उहाँको वचन हामीलाई दिएको छ। आमेन। यहाँनिर बाइबलले भन्दछ, अब किन चाहिँ परमप्रभु चाहिँ इजरायलीहरूदेखि निराश हुनुभयो? तपाईँले जब पढ्नुभयो भने प्रस्थान 4 अध्याय र 5 अध्यायमा पढ्नुभयो भने परमेश्वरले यसो भन्नुभएको छ। अनि तपाईँले व्यवस्था 7:6 पढ्नुभयो भने परमेश्वरले के भन्नुभयो? God choose Israelite as a holy nation भन्छ है। परमेश्वरले इजरायलीलाई चाहिँ पवित्र जातिको रूपमा चुन्नुभयो। हालेलुया! एकदमै पवित्र जाति। तपाईँ र म जस्तै यीशुलाई विश्वास गरेका छौँ, हामी मण्डली पवित्र जाति। हालेलुया! यो कुरो कहिले पनि बिर्सिनुहुन्न। हामी पवित्र जाति, परमेश्वरले रोजेको, परमेश्वरले मन पराएको। कोही कोही बेला म यस्तो बसेर सोच्छु है, न त त्यत्रो पढाइ थियो अमेरिका आउने, न त त्यत्रो धन सम्पत्ति थियो अमेरिका आउने, न त हाम्रो बाजे बोजूले राखिदिएको केही कुरा थियो, तर पनि अमेरिका आइयो। अहिले हेर्छु कोही केले कल गर, अस्ति एकजनाले कसले पो मलाई म्यासेज पठाउनु भएको थियो, पास्टर नि आमा म अमेरिका आउन चाहन्छु, मलाई तान्नुहोस्, मैले ग्रेजुएट सकेको छु। अनि म हाँसिरहेको थिएँ। मलाई त म कहिले म आफै आएँ भन्दिनँ, परमेश्वरले ल्याउनु भयो, ल्याउनुहुन्छ भने परमेश्वरले नै ल्याउनुहुन्छ। हालेलुया। यहाँनिर म तपाईँहरूलाई बताउन चाहन्छु, यहाँ पवित्र जाति इजरायलीहरूलाई परमेश्वरले भन्नुभयो। तपाईँले प्रस्थान 4 अध्यायको अन्तिमतिर पढ्नुभयो भने त्यहाँ परमेश्वरले भन्नुभयो इजरायलीहरूलाई मेरो छोरो भन्नुभएको छ। हालेलुया। छोरा जस्तै गरेर एउटा बाबुले जसरी डोराए नि, कहिलेकाहीँ क्याप्रिनाले के गर्छिन् भन्दाखेरि daddy I want to walk with you भन्छन् किचनमा, कहाँ भन्दा किचनमा। अनि ड्याडीले समात्नु पर्यो, अनि बाउ छोरी दुईजना हिँड्ने, अनि म चाहिँ भिडियो गर्नुपर्ने हो, क्यामेरा गर्नुपर्ने। बाउ ड्याडीसँग हिँड्नु, उसलाई उसको अनुहार हेर्दाखेरि कति एक्साइटेड, कति खुसी, किन भन्दाखेरि बाउको हात पक्रेर हिँड्नु। मैले बताउनु चाहेको परमेश्वरले पनि त्यस्तै चाहनुहुन्थ्यो इजरायलीलाई आफ्नो अङ्कमाल, आफ्नो हात डोर्याएर हिँड्नु चाहनु मात्रै हुँदैन थियो, उहाँले यहाँसम्म आइपुग्दा डोर्याएर ल्याउँदै हुनुहुन्थ्यो। हालेलुया। तर बाइबलले भन्दछ जब एउटा विजय भयो नि एउटा घटनामा सट्टै बिर्सी पठाए। आज कतिचोटि हामी पनि प्रभु यीशुलाई पाएर पनि, हामीले यीशुलाई विश्वास गरेर पनि, अनन्त जीवन पाएर पनि हाम्रो जीवन चाहिँ हामी यीशुलाई दिन चाहिरहेका हुँदैनौँ, अनुभवले जिरहेका हुन्छ। द्याट भाइ भइहाल्छ नि, मैले त यस्तो त यो 30 वर्षमा त कति हो कति, ऊ पनि हार्छ, सुइत्त त्यो भर पराउनेलाई पनि हारी पठाउँदछ। अनुभव केही छैन, जाऊ भाइ अगाडि, केही छैन। कतिजना म देख्छु प्रभुको दासहरू भइहाल्छ नि, यो भइहाल्छ अरे चाहिँ अन्तिममा मृत्युमा पुर्याएको छ। म तपाईँहरूलाई अन्तिममा यो खण्डबाट बताउन चाहन्छु। म कोही कोही मान्छेलाई हेर्दा मलाई यति हाँस्नु, उनीहरूको एक्टिङ देखेर छैन, अनुभवले जीवन दिँदैन। तपाईँलाई एउटा दुईटा सफलता देला अनुभवले, तर जीवन चल्दैन। यीशुलाई विश्वास गरे पछाडि येशू नाउँ र उहाँको वचन चाहिँ हामीलाई चाहिन्छै चाहिन्छ। आमेन। यो कुरो छैन भने पटक्कै जेसुकै भन जोसुकैले विजय छैन। तपाईँले आफ्नो बलले सम्पत्ति कमाउनु होला, सुइत्तै मरे पछाडि त्यही रात नै बित्नु भयो भने तपाईँले लुका 12 अध्यायमा पढ्नुहोस्, 12 अध्यायको 23देखि, 12 अध्यायको 13देखि 23सम्म साह्रै मिठो लाग्छ त्यो खण्ड पढ्नुहोस्। त्यहाँनिर त्यो मान्छेले पैसा कमाउनु थाल्यो, मेरो बलले, मेरो बलले, मेरो शक्तिले पैसा कमाइरहेको थियो। अनि झन् उसले धेरै जमिनहरू बनायो। आम्मा, त्यहाँदेखि त के भयो, पहिले सुरुमा त प्रभु मलाई देउनुहोस् न, दिनुहोस्, पाए पछाडि सक्यो, प्रभुलाई बिर्स्यो। त्यहाँदेखि उसले के भन्नु थाल्यो आफै आफै, त्यहाँ बाइबलले भन्छ he talk himself, ऊ आफैले आफूसँग बोल्नु थाल्यो, अब के गरौँ नि, ठाउँै छैन, धान छ, धानहरू राख्ने ठाउँ छैन, कति बढाउनु भकारी, भकारी भन्दा थाहा भएन होला है, त्यो खानेकुरा स्टक राख्ने ठाउँहरू।
त्यो जम्मा गर्ने ठाउँहरू, भण्डार, के गर्नु बिर्स्यो प्रभुसँग। जब प्रशस्त भयो नि बात गर्नै बिर्स्यो। अहो हाम्रो प्रभु के काम। प्रभुले के भन्नुभयो? हे मूर्ख, I want your life back. मलाई तेरो प्राण चाहिँ आज राति नै चाहिएको छ। ला ला बिचरा कति भकारी भर्ने उसको इच्छा थियो, तर गयो, उसको मृत्यु भयो। अनि अन्तमा यीशुले त्यहाँ के भन्नुभयो? सबै कुरो पाएर पनि यो आत्मालाई गुमायो भने चाहिँ फाइदा नै के भएर है? केही न केही फुस्सा के थियो भनाइ नेपालीमा, बिर्से आदि मात्रै है। तर म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र मैले चाहिँ यीशुलाई आफ्नो परमेश्वर बनाए पछाडि, यीशुलाई विश्वास गरे पछाडि यो जीवन चाहिँ यीशुलाई नै दिनुपर्छ। हालेलुया। के भन्छ? विवाह गरेपछि स्त्री र पुरुषले के भन्छ? उनीहरूले भाव गर्छ है, उनीहरूले प्रमिस गर्छ, प्रतिज्ञा गर्छ। उनीहरूले के भन्छ? म दुःखमा हुँदा पनि, सुखमा हुँदा पनि, मर्नु आँट्दा पनि, राम्रो हुँदा पनि म तिमीलाई नै हेर्छु, तिम्रो हात प्याट्टै छोड्दिनँ भन्छ है। हो किन भन्नुहोस् त? दाजुभाइले पनि दिदीबहिनीले पनि पुरा प्रतिज्ञा गर्छ। अलिकति घरमा टेढोमेढो भयो भने बित्थामा यसलाई बिहे गरेछु, बित्थामा तिमीसँग आएछु, बरु त्योसँग गएको थियो भने राम्रो हुन्थ्यो भनेर भन्ने गर्छ। तर म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, तपाईँ अहिले बरु झगडा गर्दै भए पनि मिल्दै बस्नुहोस्, किनकि तपाईँले जुन प्रतिज्ञा गर्नुभयो नि विवाहमा, त्यो चाहिँ पुरा गर्नुपर्छ। कतिवटा अवस्थामा चाहिँ त्यो कुरोहरू हुन सक्दैन, तर प्रतीक्षा गर्नुहोस्, परमेश्वरले परिवर्तन गर्नुहुनेछ। हालेलुया। यदि त्यो कठिनाइमा हुनुहुन्छ भने, तपाईँको पति कठिनाइमा हुनुहुन्छ भने परमेश्वरले फर्काएर ल्याउनुहुन्छ। यदि पत्नीलाई फर्काउनु पर्ने हो भने पत्नीलाई पनि परमेश्वरले फर्काउनु हुन्छ। कतिखेर? यहोशू जस्तै आफूमा होइन, परमेश्वरमा भरोसा गर्दा। हालेलुया। यहाँनिर बाइबलले भन्दछ यति ठुलो लडाइँ चाहिँ अब लड्न आँटिरहेको छ। यहोशूले चट्टै बिर्स्यो, जसले उहाँलाई जीवन दियो, जसले विजय दिनुभयो, जसले छुटकारा दिनुभयो, चट्टै बिर्सी पठायो। पहिले यीशुलाई विश्वास गर्नुभन्दा अगाडि के भन्छ प्रत्येकले? म त मरे बाँचे यीशुको, यीशुलाई छोड्नेवाला छुइनँ। अनि एक दुई दिन पछाडि चर्च आउँछ, अनि तेस्रो हप्तादेखि के भन्छ? पास्टर बाउ मलाई त मेरो आमाले साह्रो पार्यो, मेरो बाउले साह्रो पार्यो, चर्च नआउनु पर्यो। पहिले उसले प्रतिज्ञा के गरेको थियो? मरे बाँचे, मर्ने बाँच्नेको त कुरा जाओस्, कराउँदा पनि चर्च आउनु छोड्छ। मैले बताउन चाहेको यस्तो परिस्थितिहरू आउँछ, तर यो परिस्थितिमा विजय हुनको लागि यीशु नाउँ दिएको छ। हालेलुया। अनि उहाँको वचन दिएको छ हामीलाई, त्यो वचनमाथि विश्वास गरौँ। यहाँनिर बाइबलले भन्दछ यहोशूले बिर्स्यो, चटक्कै बिर्स्यो, he forgot everything। उसले सबै कुरो बिर्स्यो। अनि सुटुक्क जासुस पठायो लडाइँ गर्नुको लागि। अनि जासुसहरू फुर्केर आएर के भन्छ? यहोशू गुरुज्यू मालिक हेर्नुहोस् त, त्यो सहर ए सहर त सानो रहेछ, परेन परेन। त्योभन्दा अगाडि 6 अध्याय हामीले हेऱ्यौँ भने यहोशूमा जम्मै इजरायलीलाई परमेश्वरले आह्वान गर्नुभएको थियो। यो 7 पदमा त नि ए सहरमा त परेन परेन, 3000 गयो भने पनि त्यसै जितिँदो रहेछ यहाँको मान्छेलाई, त्यसै त्यसै सजिलै। अहिले तरिकाले भने इजी वे, यसै गर्दा चुट्की भरमा भन्छ नि है, चुट्की भरमा जित्ने रहेछ। गमक्क पर्यो अगुवा पनि यहोशू पनि। अनि बाइबलले भन्दछ जब उनीहरू चाहिँ लडाइँ गर्नुको लागि चाहिँ तयारी भयो। म तपाईँलाई एउटा परमेश्वरको वचन जब उपदेशक 14:12 मलाई सट्टै याद आयो है। जब यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँनिर के भन्छ भन्दाखेरि यदि हामीले आफ्नै बलमा आफ्नै कुरोमा घमण्ड गऱ्यौँ भने, भर पऱ्यौँ भने त्यसले चाहिँ हामीलाई चाहिँ अन्तमा त्यसले चाहिँ हामीलाई नोक्सानीमा पुऱ्याउँछ, हानिमा पुऱ्याउँछ। कोही कोही बाटोहरू चाहिँ हाम्रो आँखाको अगाडि राम्रो लाग्छ, यो आफूले गरेको यो चाहिँ मेरो बेस्ट हो, मी माइसेल्फ, यो मेरो मैले गरेको यो त बेस्ट हो, मैले गरेको त कहाँ चुक्छ र, चुक्छ नि। यीशु हुनुहुन्न भने त्यो उपायमा ढल्छ नि, तपाईँको योजनामा यीशु हुनुहुन्न भने। यहाँनिर बाइबलले भन्दछ त्यसरी चाहिँ हामी कहिलेकाहीँ गर्ने गर्छौँ। म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर बाइबलले भन्दछ उनीहरू चाहिँ लडाइँको लागि गयो। उनीहरू त्यहाँदेखि बाइबलले भन्दछ यहाँनिर जब लडाइँको लागि गयो नि, सुटुक्क परमेश्वरलाई थाहा छैन, परमेश्वर मौन हुनुहुन्छ, चुपचापमा बस्नुभएको छ। गयो अनि गएर चाहिँ पुरा हाई हतियारहरू चाहिँ शत्रुको अगाडि देखाउनु मात्र थालेको थियो। बाइबलले भन्दछ, जब तपाईँले चाहिँ यहोशू 7 अध्यायको 4-5 पढ्नुभयो भने त्यहाँ बाइबलले भन्दछ, त्यहाँको चाहिँ ए सहरको मानिसहरूले कम्ती थियो समूहमा, उनीहरू कम्ती थियो। हेर्नुहोस् त, कत्रो धेरै धेरै समूहलाई पनि परमेश्वर स्वयं हुँदाखेरि उनीहरूले जहिले पनि विजय प्राप्त गरेको थियो। तर यो समय परमेश्वरलाई थाहा नदिई कतिजना तपाईँ र म पनि सुटुक्क पास्टरले देख्दैन, टुइक्क पारौँ न त, पास्टरले देख्दैन अर्को, अनि घरमा श्रीमतीले थाहा पाउँदैन अर्को केटीसँग, यता श्रीमानले थाहा पाउँदैन अर्को केटासँग, सुटुक्कै त्यसले चाहिँ अन्तमा विनाशमा पुर्याउँदछ। डेन्जर हो। आमा बाउले देख्दैन मैले यो लुकेर काम गर्दा, किनकि कोठा थुनेर एक्लै नि त रुममा, छोरा कति ज्ञानी कहीँ पनि जाँदैन, आमा बाउलाई चाहिँ ढुक्क कोठामै बस्छ। छोराले कोठामा के गर्दैछ पत्तो छैन आमालाई, बाउलाई पत्तो छैन, श्रीमान कोठामै मात्रै बस्छ, कति सिधा मेरो श्रीमान भनेर श्रीमती सोच्दै हुनुहुन्छ भने कोठामा बुढाले चाहिँ के गर्दै हुनुहुन्छ? यहाँ बाइबलले भन्दा सुटुक्कै परमेश्वरलाई थाहा नदिई एउटा कुरो याद गर्नुहोस्, परमेश्वरबाट कुनै कुरा पनि लुक्न सक्दैन। हालेलुया। केही समय अगाडि म तपाईँहरूसँग परमेश्वरको वचनबाट चाहिँ मैले बोलिरहेको थिएँ, अनि अहिले पनि म बोल्नेछु, परमेश्वरको हातबाट चाहिँ कोही पनि उम्कन सक्दैन भने तपाईँहरूलाई म पद पनि दिनेछु। तर यो बाइबलले भन्दछ, यहोशूले चाहिँ सुटुक्क पठाउँदा चाहिँ के भयो? 3000 जना इजरायलीहरू एकदमै तम्सेर लडाइँ गर्नु गयो। एक मान्छेले त यति साह्रो लापा खेल्यो कि कम्ती सहरको मान्छे, हेर्नुहोस् त, जब परमप्रभु हुनुहुन्न नि, कमजोर लडाइँ पनि हामी हारी पठाउँदछौँ। यदि परमप्रभु हुनुहुन्छ नि, साह्रो त साह्रो साह्रो जस्तै पनि हामी विजय गर्न सक्छौँ। त्यही भएर त यीशु नाउँ र वचन हामीलाई नयाँ नियममा दिएको छ। हालेलुया। यहाँनिर बाइबलले भन्दछ, जब चाहिँ उनीहरू लडाइँ गर्नु गयो इजरायलीहरूको, योभन्दा अगाडि कहिले पनि इजरायलीहरूको लडाइँमा मृत्यु भएको थिएन। तर बाइबलले भन्दछ सुटुक्कै चुप्प लागेर लुकेर जाने हुँदाखेरि बाइबलले भन्दछ 36 जना, 36 जना इजरायलीहरूको मृत्यु भएको छ। त्यो पनि कति नराम्रो घटना। योभन्दा अगाडि शत्रुको हातमा पर्नु, पवित्र जातिको लागि शत्रुको हातमा पर्नु चाहिँ त्यो समयमा एकदमै डेन्जर कुरा, एकदमै नराम्रो थियो, मान्छेको अगाडि हाँसोको पात्र थियो। तर बाइबलले भन्दछ आज तपाईँ र म पनि प्रभु यीशुलाई पाएर पनि परमेश्वरको वचन अनुसार हिँडेन भने चाहिँ शैतानको हातमा परिपठाउँछ। त्यो चाहिँ परमेश्वरले होइन, आफ्नै कारणले। यहाँनिर इजरायलीहरूले पनि के गर्यो अन्तमा, पहिले पहिले नेपालमा कोही मान्छे टिबी बिमार भएर गयो भने के भन्थ्यो? के भएर टिबी भयो? चुरोट खान्थ्यौ? फर्स्टमै सोध्छ, खान्न। खान्थ्यौ होला नि, रक्सी पिउँथ्यौ? थिएन। के भएर भयो त टिबी भनेर भन्ने मैले देखेको छु। किन भन्दाखेरि मेरो आमालाई पनि नेपालमा हुँदाखेरि उहाँले भन्नुहुँदै थियो मलाई केही समय अगाडि 16 वर्षको उमेरदेखि उहाँलाई टिबी भएको, 16 वर्षको उमेरदेखि 36 उमेर हुँदासम्म मेरो आमालाई चाहिँ टिबीको बिमार, टिबीको दबाई यति खाएर क्याम्पमा यति साह्रो टिबीको दबाई खाएर पनि त्यो दबाईको सबै कोर्सहरू खाँदा पनि उहाँको बिमार जाति नभएर अन्तमा उहाँलाई यति डेन्जर एउटा सुई लाउनु पर्यो। अनि बन साइन भन्छ, त्यतिखेर साइन गर्नु लगाएको थियो। त्यो बन साइन गर्नु चाहिँ म गएको थिएँ है, सानो थिएँ म, अनि 8-9 वर्षको उमेरमा त्यतिखेर म गएको थिएँ। अनि मैले त्यतिखेर बुझिनँ, अहिले मात्र बुझ्दैछु त्यो के रहेछ भनेर। अनि मऱ्यो भने पनि त्यो चाहिँ हाम्रो जिम्मेवार छैन भनेर चाहिँ साइन गर्नु लगाएको रहेछ है। अनि साइन गर्नु लगाएको थियो, अनि त्यो सुई लाउँदा पनि आमाको टिबी गएन। अन्तमा डक्टरहरूले सबै कुरा दबाईहरू बन्द गरिदियो, किनकि अब यहाँको चाहिँ उहाँको चाहिँ क्यान्सर भइसकेको छ, अब टिबीबाट पनि सकेर अब केही कुरो बाँकी छैन। कुनै दबाईले पनि तपाईँले जुनै संसारको कुनै कुनामा लानुभयो भने उहाँ जाति हुँदैन। किन? किन भन्दाखेरि यो बिमारले उहाँलाई खाइसक्यो। तर म तपाईँलाई बताउन चाहन्छु, त्यही खाइसकेको जीवन जब यीशुलाई दिनुभयो नि, यीशुले बचाउनु भयो। हालेलुया। अहिले यहीँ हुनुहुन्छ, हेर्नु कति राम्री हुनुहुन्छ। येशू नाउँ र उहाँको वचन। हालेलुया। जब उहाँ यसो काम गर्छ, यहाँ बाइबलले भन्दछ इजरायलीहरूको मृत्यु भयो। अनि त्यहाँनिर त्यति मात्र होइन, मृत्यु भएर इजरायलीहरू त्यतिकै आएको छैन। बाइबलले भन्छ इजरायलीहरू, यहाँ म एउटा शब्द यहाँ यसरी सुनाउँछु ल। तिनीहरू यहाँ हेर्नुहोस् है, करिब 36 जना 5 पदलाई एन मानिसहरूले मारे। तिनीहरूले सहरको मूल ढोकादेखि सबारिमसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे। अनि इजरायलीको हृदय डरले गलेर पानी भयो। बाइबलले भन्छ जब आँखाको अगाडि मृत्यु देखे नि इजरायलीहरूले, मृत्यु देख्यो, त्योभन्दा अगाडि पनि मृत्यु देखेको थियो, तर उनीहरूलाई केही फरक भएको थिएन। किन? किन भन्दा परमप्रभु हुनुहुन्छ। जोसँग परमप्रभु हुनुहुन्छ नि उनीहरूलाई केही कुरोको डर हुँदैन। हालेलुया। यहाँनिर बाइबलले भन्दछ, यहाँनिर उनीहरूको आँखाको अगाडि यति साह्रो उनीहरू डराए नि, उनीहरूको हृदय गल्यो, उनीहरू उठ्नु बस्नु केही गर्नु सकेन, किनकि 36 जना उनीहरूको अगाडि चाहिँ मृत्यु भएको थियो। अनि इजरायलीहरू डरायो, यति साह्रो डरायो। बाइबलले भन्छ यति साह्रो डरायो, उनीहरू उठ्न बस्न खाना पनि उनीहरू सकेन, किनकि 36 जनाको मृत्यु भयो। तर बाइबलले यहाँनिर के भन्दछ, किन यसो भयो भन्दाखेरि, किन भन्दाखेरि परमप्रभुमाथि चाहिँ इजरायलीहरू विश्वासयोग्य भएन। इजरायलीहरूले परमप्रभुलाई धोका दियो। धोका दियो भन्दा याद आइहाल्यो है, कतिजना जवान जवानीहरू धोका दियो भनेर एकै ठाउँमा बस्छ। धोका पाएको अवस्थाबाट उठ्नुहोस्, परमेश्वरले नयाँ सुरुवात राखिदिनु भएको छ। हालेलुया। नयाँ सुरुवात पर्खेर बसेको छ। धोका दियो भनेर त्यस्तै जीवन नफ्याल्नुहोस्। तपाईँको जीवन त्यो तपाईँलाई छोड्ने मान्छेको लागि बहुमूल्य नहोला, यीशुको लागि बहुमूल्य छ। हालेलुया। तपाईँलाई तपाईँद्वारा उहाँ काम गर्न चाहनुहुन्छ। यहाँनिर बाइबलले भन्दछ यति डरायो, यति डरायो, अनि इजरायलीहरू परमेश्वरप्रति अविश्वासी भयो, परमेश्वरमा विश्वासयोग्य भएन। यति मात्र भन्दैन, उनीहरू परमेश्वरको विरुद्धमा पाप गर्यो। पाप चाहिँ के थियो अहिले म तपाईँहरूलाई अन्तमा बताउन चाहन्छु। अनि बाइबलले भन्दछ जहिले पनि हामीले नयाँ नियममा हेऱ्यो भने पनि पापको ज्याला चाहिँ जहिले पनि के हो? मृत्यु हो। तर यीशुमा विश्वास गर्नेहरूको लागि चाहिँ अनन्त जीवन हो। यीशुमा चाहिँ त्यो मृत्युमाथि विजय गर्ने शक्ति छ। उहाँले आफै विजय गरेर देखाउनु भएको छ। अनि त्यो जीवन चाहिँ तपाईँ र मैले पाएका छौँ। हामी त्यत्तिकै साधारण छैनौँ, असाधारण व्यक्तिहरू। हालेलुया। तपाईँले केही बोल्नुहुन्छ भने त्यहाँ केही काम हुन्छ। हालेलुया। तपाईँले प्रार्थना गर्नुहुन्छ भने त्यहाँ हलचल मचिन्छ। यहाँ इजरायलीहरूले पनि काम बिगार्यो, हलचल मचियो। दुईटा कुरा हुन्छ। असल काम गर्यो भने परमेश्वरको महिमाको हलचल हुन्छ, खराब काम गर्यो भने परमेश्वरको बदनामीको काम हुन्छ। यहाँनिर बाइबलले भन्दा इजरायलीहरूले उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्यो। अनि बाइबलले भन्दछ यो समयमा चाहिँ त्यत्रो समयसम्म येशूले केही गरेन, तर यो समयमा आएपछि जब मृत्युलाई देखे पछाडि येशू रोयो। अनि ऊ चाहिँ परमेश्वरको सन्दुकको अगाडि चाहिँ सन्दुकको परमेश्वरको उपस्थिति हुने ठाउँमा चुप्प लागेर बिहानदेखि बेलुकासम्म खरानी धसेर एकदमै चुप्प लागेर बस्यो। त्यो ऊ मात्रै होइन, उसको अघि पुरा फुर्केर जानेहरू परमेश्वरलाई बिर्सेर नि विश्वासीहरू हुन्छ नि, पास्टरले गलत काम गर्दैछ भने हुन्छ हुन्छ गरौँ गरौँ, होसियार। कोही घरको पास्टर मात्र होइन, घरको तपाईँको परिवारको बाबु गलत दिशामा हिँड्दैछ भने होसियार, सबै त्यतै नलाग्नुहोस्, यो गलत छ भन्नु सक्नुपर्छ। आमेन। सल्लाहमा आउनु सक्नु पर्यो। श्रीमानले पनि गलत काम गर्दैछ मेरो बुढा भनेर नपुइकिनुहोस्, गलत काममा कहिले पनि उत्साह नदिनुहोस्। यो भइरहेको घटना चाहिँ अन्य जातिमा होइन है, विश्वासी मण्डलीभित्र इजरायलीहरूको पवित्र जातिको बिचमा भएको घटना भन्दैछु है मैले। यो घटना चाहिँ विश्वासीहरूको बिचमा, पवित्र जातिको बिचमा भइरहेको छ। अनि येशूले चाहिँ खरानी धसेर चाहिँ ऊ एकदमै चुप लागेर बसेको छ। मलाई मोशा र येशूको सेवाकाईमा मैले फरक कति भेटाएँ। बाइबलले भन्छ जब त्यो दिन बितेपछि दिनभरि चाहिँ येशू चाहिँ आफ्नो प्रधानहरूसँग, बुढा प्रधानहरूसँग, उसको समूहको लिडरहरूसँग बसेर चाहिँ दिनभरि खरानी धसेर बस्छ। अनि बाइबलले भन्छ त्यहाँदेखि चाहिँ येशूले प्रभु क्षमा गर्नुहोस्, प्याट्टै भनेन येशूले यस्तो, प्रभु म कहाँ चुकेँ? अहिलेको विश्वासीहरूले पनि कहिले केही कुरोहरू भनेको कुरो नहुँदाखेरि हे प्रभु तिमीले के गर्यौ, प्रभु मैले के गरेको अहिले भन्दैन, कहाँ चाहिँ म चुकेँ कसैले भन्दैन। फर्स्ट नै दोष कसलाई लाउँछ, कन्ड्याम कसलाई गर्छ? परमेश्वरलाई। तिमीले गर्दा हो नि। कतिजना मान्छेले पहिले पहिले मैले भन्दा सुनेको, मैले यीशुलाई विश्वास गरेको फापेन हौ मलाई। यीशुलाई विश्वास गर्न फाप्नुको लागि होइन, अनन्त जीवनको लागि। हालेलुया। तपाईँको शरीरमा त के के हुन्छ हुन्छ, मलाई पनि के के हुन्छ, दुखाइ हुन्छ, जेसुकै हुन्छ। त्यो दुःखको दुःख शरीरको लागि मात्र होइन, यीशुलाई विश्वास गर्नुको मेन कुरा चाहिँ यो आत्मालाई बचाउनुको लागि। जो तपाईँ ट्याउ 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 गरेर हिँड्नुहुन्छ नि, यो भित्र राखिदिएको कुरा, यो आत्मालाई बचाउनुको। अनि बाइबलले भन्दछ, यहोशूले चाहिँ आफ्नो कमजोरीलाई, उसले आफूले गल्ती गरेको होइन, तर समूहभित्र परमेश्वरले चाहिँ इजरायलीलाई एउटा सिङ्गो छोराको रूपमा हेर्नुहुन्थ्यो। एकजनाले पाप गर्दा जम्मैलाई उहाँले गन्ती गर्नुहुन्थ्यो, किनकि एउटा परिवारभित्र थियो, एउटा सन्तानको रूपमा हेर्नु भएको थियो। त्यही भएको कारणले बाइबलले भन्दछ यहाँनिर जब यहोशू चाहिँ उसले पुरा चिच्याएको छ, यहाँ तपाईँले पढ्नुभयो भने 7 पद र के अरे 8 र 9 र पढ्नुभयो भने के भन्छ? अनि यहोशूले भने, हाय हे प्रभु त गयो, हाय मलाई किन यसो भयो? कोही रुने गर्छ, कसै घरमा अलिकति झगडा भयो भने किन मलाई यस्तो, मेरो कोही छैन कि क्या हो? परमेश्वरतिर फर्किनुहोस्, जसले तपाईँलाई आमाको गर्भमा आउनुभन्दा अगाडि देख्नुभयो, रच्नुभयो, बनाउनु भयो। हालेलुया! उहाँको अगाडि फर्किनुहोस्, तपाईँको त्यो कुरालाई लगेर दुःखलाई उहाँलाई भन्नुहोस्, तपाईँको चोटलाई देखाउनुहोस्। अनि यहाँनिर बाइबलले भन्दछ, यहाँनिर चाहिँ जब यहोशूले चाहिँ आएर उसले के भन्छ, हे प्रभु यो के भयो? उसले चाहिँ परमेश्वरलाई दोष लगाएको। तपाईँले राम्ररी पढ्नुभयो भने कम्प्लेन गरेको छ यहोशूले, एमोरीहरूले त यो ए सहरको मान्छेले इजरायलीहरूलाई मार्यो, यो के भयो यस्तो, यहाँ के भइरहेको छ? अनि यसो भन्छ यहोशूले, इजरायलीले त आफ्नो अगाडि शत्रुलाई जित्नु पर्ने थियो, तर शत्रुहरूको अगाडि त ब्याक पछाडि फर्काएर कुदिरहेको छ। यति डराएको छ इजरायलीहरू, यो वरिपरि अन्य राष्ट्रको अगाडि म के गरौँ? यहाँ बाइबलले भन्दछ, तपाईँले याद गर्नुभएको छ, मोसाले जब इजरायलीलाई डोराइरहेको थियो नि, मोसाले कहिले पनि परमेश्वरलाई कम्प्लेन गरेको छैन। मोसाले जहिले जेसुकै हुँदा पनि, राम्रो हुँदा पनि, नराम्रो अवस्थामा पनि, परमेश्वर म के गरौँ? हालेलुया! अनि मलाई मोसाको अर्को बानी मनपर्छ है। मोसाले के गर्थ्यो भन्दाखेरि, कोही कोही बेला अब चाहिँ म इजरायलीलाई छोड्दिनँ भनेर परमेश्वर उठ्दा मोसाले के भन्थ्यो, प्रभु त्यसो नगरौँ, छिमेकी अन्य जातिहरूले के भन्छ, त्यही मिश्रवाले पनि के भन्छ, यत्रो निकालेर ल्याएर यस्तो भएछ भन्छ भन्दाखेरि हो त है। हालेलुया! कस्तो मजा लाग्छ है। मोसाको चरित्र अर्कै। अब अलिक तलतिर यहोशू अर्को लिडर आए पछाडि हामीले हाम्रो अगुवाहरू कुन अवस्थामा छ त्यो पनि हामीले जान्नुपर्छ। हालेलुया, हालेलुया। घरको परिवारको जतिजना यहाँ हुनुहुन्छ, तपाईँहरू घरको बाबु तपाईँ घरको अगुवा हुनुहुन्छ, घरको आमा तपाईँ घरको अगुवा हुनुहुन्छ, आफ्नो परिवारको अगुवा हुनुहुन्छ। तपाईँ र म सही बाटोमा नै परमेश्वरलाई खोजिनँ भने हाम्रो सन्तानले त फ्याट्टै खोज्नेवाला छैन। एक दिनभरि मैले क्याबुलाई परमेश्वरको बारेमा भनिनँ भने उसले मलाई भन्नेवाला छैन। तर जब म उसलाई सम्झाउँछु नि, त्यहाँबाट उसले भट्टाभट भयो भन्दा धेर भन्नु थाल्छ। उसलाई मैले सम्झाए पछाडि, प्रभु यीशुको बारेमा भनिदिए पछाडि चाहिँ त्यहाँदेखि उसले मलाई, मैले एउटा भन्यो भने तिनवटा स्टोरी मलाई भनी पठाउँछ बाइबलको। मैले बताउनु चाहेको, तपाईँ र मैले सही कुरा आफ्नो मानिसहरूलाई चाहिँ सिकाउनुपर्छ। अनि विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु, हामीलाई असल अगुवा परमेश्वरले दिनुभएको छ, जसले हामीलाई परमेश्वरको वचन हप्तै पछि खुवाउनुहुन्छ। आमेन, आमेन। धन्यवादी हुनुपर्छ। अनि यहाँनिर बाइबलले भन्दछ, उसले चाहिँ यहोशू चाहिँ परमेश्वरको अगाडि फर्केको छैन, परमेश्वरको अगाडि उसले चाहिँ कम्प्लेनलाई लिएर आएको छ। तर हाम्रो परमेश्वर कति मायालु हुनुहुन्छ। म यो प्रभुको वचनलाई पढिरहेको थिएँ। यहाँनिर कोही कोही बेला यहोशू चाहिँ किन यहाँनिर हारमा प्रवेश गरेको छ, किन भन्दाखेरि यहोशूले चाहिँ आफ्नै कन्फिडेन्टमाथि, आफूमाथि भरोसा राखेको छ। त्यो कारणले गर्दाखेरि पनि कोही कोही मान्छेहरू हुन्छ नि, आफूमाथि भर पर्छ, बुद्धिमा कहीँ जान। तपाईँले याद गर्नुभएको छ, मैले चाहिँ मेरो जीवनमा नि मैले कुनै पनि टेस्टहरू, कुनै पनि कामहरू उहिलेदेखि नै जब यीशुलाई पाएदेखि उता कुनै पनि काम यत्रो होस् चाहे ठुलो होस्, म सबै कुरा जस्तो सानो समस्या हुँदा म प्रभुसँग पुकारा गर्छु नि, ठुलो समस्या हुँदा पनि त्यही हो मेरो पुकारा। त्यसरी नै म प्रभुमा भरोसा राख्छु। अनि मैले याद गरेको छु, मैले कहिले पनि असफल खानु परेको छैन। हालेलुया। किन भन्दाखेरि परमप्रभु चाहिँ प्रत्येकको साथमा हुनुहुन्छ। तपाईँहरूले पहिलो कोरिन्थी 10 अध्यायको 12 घरमा गएर अध्ययन गर्नुहोस्। आफैमाथि भरोसा नराख्नुहोस् है, परमप्रभुमाथि भरोसा राख्नु चाहिँ अति नै जरुरी छ। यहाँनिर बाइबलले भन्दछ, इजरायलीहरू 3000 जति लडाइँ खेल्नु गएको थियो, तर हारेर आयो। किन चाहिँ उनीहरू हारेर आयो? किन चाहिँ उनीहरूले चाहिँ शत्रुको अगाडि, हेर्नुहोस् है, उनीहरूको शत्रुको अगाडि कत्रो कत्रो देशहरू विजय गर्दै उनीहरू ए सहरसम्म आइपुगेको थियो, तर सानो समस्यामा चाहिँ हारी पठायो। त्यत्रो ठुलो ठुलो समस्याहरू विजय गरेको थियो, सानो समस्यामा आएर उनीहरू हरेस खाएको छ। किन भन्दाखेरि बाइबलले भन्दछ, इजरायलीलाई चाहिँ परमेश्वरले बच्चाले जस्तै हिँडाउनु भयो। बाइबलले भन्छ 40 वर्षसम्म खुवाउनु पनि भयो।
इजरायलीहरूले कहिले फिक्री गर्नु पर्दैन, लाउने लुगाको फिक्री गर्नु परेन, बस्ने कटेरो घरको लागि पनि फिक्री गर्नु परेन। अनि त्यति मात्र राति के बत्ती बाल्ने हो, दिउँसो के बत्ती बाल्ने हो, त्यसको पनि फिक्री गर्नु परेन। किन भन्दाखेरि दिनभरि परमप्रभु चाहिँ के हुनुभयो? बादलको खामा भएर रक्षा गर्नुभयो। राति चाहिँ के हुनुभयो? आगोको खामा भएर रक्षा गर्नुभयो। सबै इजरायलीको जन्म नै परमप्रभुले गर्नुभयो। तर त्यो अवस्थामा आउँदा उनीहरूले परमेश्वरलाई चाहिँ त्यो ठाउँ नदिँदाखेरि कति मन दुख्छ है, कति मन दुख्यो होला उहाँलाई। त्यो मन दुख्ने कुरा मात्र होइन, तर परमेश्वरले अगाडिबाटै उहाँले भन्नुभएको थियो 6 अध्यायमा, यहोशू 6 अध्यायमा परमेश्वरले 6 अध्यायको 18 के भन्नुभयो? जब तिमीहरूले यरीहोको सहरलाई जित्छौ, त्यो सहरलाई जिते पछाडि त्यहाँको धन सम्पत्तिहरू, त्यहाँको मूर्तिहरू, त्यहाँको नाश हुने कुराहरू चाहिँ केही पनि बटुलेर नल्याउनु, केही पनि लोभ नगर्नु, त्यहाँको केही चिजहरू पनि तिमीहरूले अलग गरेर पोको नपार्नु, त्यसले चाहिँ विनाशलाई ल्याउँछ, मृत्युलाई ल्याउँछ भनेर परमप्रभुले अगाडिबाटै भन्नुभएको थियो। अनि हुन्छ भनेर, यस भनेर चाहिँ इजरायलीहरूले अघिबाटै भनेका थिए यहाँसम्म आइपुग्दाखेरि। तर एक कदम हेर्नुहोस् त, एक कदममा आइपुग्दा हराइगयो, विश्वास पनि हरायो, त्यो परमेश्वरलाई पुकार्ने कुरा पनि हरायो। आज हामीहरू पनि, तपाईँ र म पनि यत्रो विश्वास गरेको यत्रो वर्ष भयो, यदि हामीले यीशुलाई चर्च त ढुक्कै आइरहेको छ, यहाँ यो इजरायलीहरू पनि यहाँ कहीँ एक दिन उनीहरू बिर्सिरहेको छ भनेको चाहिँ छैन, पछ्याइरहेको छ परमेश्वरलाई, हिँडिरहेको छ सेवामा पनि, चर्च पनि सबैभन्दा अगाडि आएकै छ, प्रार्थना पनि गरेकै छ, परमेश्वरलाई दिएको पनि छ। इजरायलीहरूले असल असल कुराहरू भेटी पनि लिएर आएको छ, परमेश्वरलाई पहिलो दिन पनि दिएको छ, सबै कुरो दिएको छ, सबै कुरो दिएको छ। तर एउटा कुरो बिर्सेको छ, जुन नाम दिएको छ नि त्यो नामलाई चाहिँ उनीहरूले बिर्सी पठाएको छ। परमप्रभुले, मैले तपाईँलाई अघि भने, पुरानो नियममा दिएको कुरा के थियो? व्यवस्था दिएको थियो। त्यो व्यवस्थामा के थियो? एउटा कुरा नचोर्नु, नढाँट्नु। त्यही कुरा चाहिँ इजरायलीहरूले 7 पद हेर्नुहोस् त, अलिकति अगाडि 7 अध्याय एक स्टेप अगाडि सरेपछि सट्टै बिर्सी पठाइहाल्यो। अहिले पास्टरले यहाँबाट यीशुको नाममा चङ्गाई भनेर विश्वासीलाई प्रचार गर्यो, बाहिर गएपछि त बिर्स्यो, के भनेको थियो त्यो भित्र बिर्स्यो, एउटै हुँदैन। त्यसो भयो भने त्यसले चाहिँ हानिमा पुर्याउँछ। बाइबलले भन्छ इजरायलीहरूको लागि उहाँ चाहिँ एउटा खाँबा बनिनु भयो। अनि परमेश्वरले यस्तो भन्नुभयो, तिमीहरू सानो हुँदाखेरि, तिमीहरू समूहमा सानो हुँदैदेखि मैले तिमीहरूलाई माया गरेर बनाएँ। त्यो कुरो पनि याद दिलाउनु भयो। त्यति मात्र होइन, बाइबलले के भन्दछ भन्दाखेरि हाम्रो परमेश्वर दयालु हुनुहुन्छ। यहोशूलाई परमेश्वरले 10 पदमा के भन्नुभयो? यहोशू 7:10 घरमा गएर अध्ययन गर्नुहोस्। परमेश्वरले भन्नुभयो यहोशूलाई, परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ, तँ किन यसरी घोप्टो पर्छस्? कस्तो माया लाग्यो है, हाम्रो परमेश्वर कति माया गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ। आमेन। तपाईँले त्यो महसुस गर्नुभएको छ कि छैन? यदि महसुस गर्नुभएको छ भने सबैले आमेन भन्नु, जोडले आमेन भन्नुहोस्। मैले चाहिँ जहिले पनि महसुस गरेको छु, सानो सानो कुरोमा पनि उहाँको उपस्थितिलाई महसुस गरेको छु। त्यही भएर यत्रो कुरो पाउँदा पनि म खुसी हुन्छु। किन थाहा छ? किन भन्दाखेरि उहाँको प्रेमलाई मैले महसुस गरेको छु। अनि यहाँनिर बाइबलले भन्दछ इजरायलीहरूको यो अवस्था आउँदा पनि परमेश्वरले भन्नुभयो, यहोशू तँ किन यसरी घोप्टो परेर बस्छस्? तँ किन यसरी दुखित भएर बस्छस्? तैँले त पाप नगरे तापनि, तैँले मलाई ठाउँ नदिए तापनि, तैँले मलाई नखोजे तापनि, तैँले मलाई नहेरे तापनि, तैँले मलाई बिर्से तापनि मैले त तँलाई बिर्सेको छैन। हालेलुया। परमेश्वरले यहोशूलाई बिर्सिनु भएको थिएन। अनि बाइबलले भन्दछ यहोशूले परमेश्वरलाई हेऱ्यो अनि परमेश्वरले भन्नुभयो, तिमीहरू इजरायलीहरूले चाहिँ पाप गरेका छौ, पापको कारणले चाहिँ के भयो? शत्रुको अगाडि यिनीहरू हार्नु पर्यो। हालेलुया। सबैभन्दा इजरायली यहाँ हार्नु पर्नेको कारण पहिलो कुरो चाहिँ के रहेछ? परमेश्वरलाई स्थान दिएन। दोस्रो कुरो चाहिँ के रहेछ यहाँ भन्दाखेरि इजरायलीले चाहिँ पाप गर्यो। अनि भाइ छक्कै परे यहोशू, त्यत्रो समूह ढुक्कै भेला हुने विश्वासी, सबै जहिले प्रभुको वचन सुन्ने, हालेलुया आमेन प्रेज the Lord भन्ने विश्वासी, केही नराम्रो खानेकुरा पनि नखाने विश्वासी, प्रभु यीशुलाई माया गर्ने विश्वासी, तर आज्ञा पालनकोमा चाहिँ जिरो हुँदै जिरो भयो। यहाँनिर परमेश्वरलाई हेर्ने कुरोमा चाहिँ यहाँ जिरो भएको छ। अनि बाइबलले भन्दछ यो मध्येबाट पनि परमेश्वरले यहोशूलाई भन्नुभयो, तिमीहरू मध्येबाट चाहिँ यहाँ एउटा समूहले पाप गरेको छ, तर त्यो कसले पाप गर्यो त्यो परमप्रभुले भन्नु भएन, त्यो कुरो चाहिँ यहोशूलाई नै खोज्न लगाउनु भयो, यहोशूलाई नै पत्ता लगाउन लाउनु भयो। कुनै कुनै कुराहरू परमप्रभुले एउटा शब्द दिनुहुन्छ मण्डलीको अगुवालाई, अनि त्यसको रहस्यमा जान चाहिँ पवित्र आत्माले मण्डलीको अगुवालाई नै सहायता गर्नुहुन्छ। हालेलुया। मण्डली घरमा, तपाईँको परिवारमा पनि तपाईँ कुनै समस्याको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने परमप्रभुले के भन्नुहुन्छ? दे मात्रै भन्नुहुन्छ। कसलाई दिने, कति दिने, के दिने, केही पनि भन्नुहुन्न, दे। त्यतिखेर जब हामी आज्ञाकारी भएर दिन्छौँ नि, अनि आशिषलाई हामी देख्दछौँ। हालेलुया। कोही कोही बेला परमेश्वरले तपाईँलाई चाहिँ चङ्गाई भन्ने शब्द मात्रै दिनुहुन्छ, न तपाईँको लागि चङ्गाई हो न अरूको लागि चङ्गाई हो, तर प्रार्थना गर्नुहोस्, चङ्गाई काहीँ न काहीँ चाहिँ हुन्छ नै हुन्छ। हालेलुया। कसै न कसैलाई चाहिँ हुन्छ नै हुन्छ। यहाँनिर पनि यहोशूलाई परमेश्वरले भन्नुभयो तिमीहरूको समूहबाट कसैले पाप गरेको छ। अनि यहाँनिर मैले एउटा कुरो पत्ता लगाएँ, म पढिरहेको थिएँ, अनि त्यहाँदेखि बाइबलले भन्दछ छक्कै पर्यो यहोशू, छक्कै पर्यो, आज पाप गर्यो। आज म तपाईँहरूलाई एउटा कुरो बताउन चाहन्छु, जब त्यो पाप गरेको समूहमा यहोशूले खोजे नि, खोज्दै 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 जाँदाखेरि त्यहाँ जेरहको छोरा चाहिँ आकान भन्ने एकजना व्यक्ति र उसको परिवार चाहिँ त्यहाँनिर पक्राउ परेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, मेरो समय गइसक्छ है, त्यही भएको कारणले म तपाईँहरूलाई बताउन चाहन्छु, यो बाइबलले के भन्दछ भन्दाखेरि यिनीहरूले चाहिँ पाप गर्यो, चोर्यो, तर परमेश्वरको वचनले भन्दछ जब हामी गल्ती गर्छौँ, पाप गर्छौँ, यसले चाहिँ हामीलाई परमेश्वरदेखि टाढो बनाउँछ, तर पश्चातापले चाहिँ बाइबलले भन्छ फेरि पनि हामीलाई यीशुसँग जोड्छ। हालेलुया। यहाँनिर बाइबलले भन्दछ रोमी 10:13 भन्छ जसले यीशुलाई पुकार्छ नि तिनीहरूले उद्धार पाउनेछ। हालेलुया। तपाईँको यीशुलाई विश्वास गर्नुभन्दा अगाडि जस्तै पाप होस्, यशैया 1:18 र 19 भन्छ सिन्दुरे रङको पाप, गाडे रङको पाप, जसले यीशुलाई विश्वास गर्छ नि हिउँ जस्तै सेतो बनाउनुहुन्छ। हालेलुया। त्यो चाहिँ बाहिरको रूपलाई भनेको होइन है। यीशुलाई विश्वास गर्दा कालो थियो, विश्वास गर्नुभन्दा अगाडि कालो, विश्वास गरे पछाडि सेतो तपाईँको छाला हुन्छ भनेको होइन नि। नझुकिनुहोस्। यो कुरा चाहिँ मैले तपाईँलाई सुरुवातमा भने हृदयको कुरा, तपाईँको पाप रूपी हृदय थियो, आत्मा तपाईँले यीशुलाई विश्वास गर्नुभन्दा अगाडि पापमा थियो भने यीशुलाई विश्वास गरे पछाडि तपाईँको चाहिँ उद्धार भएको छ। हालेलुया। तपाईँ ख्रीष्टको सन्तान हुनुहुनेछ। अनि यहाँनिर बाइबलले भन्दछ परमेश्वरले चाहिँ हामीले हेऱ्यो भने पापलाई चाहिँ घृणा गर्नुहुन्छ। पुरानो व्यवस्थामा पनि नयाँ नियममा पनि पाप चाहिँ पाप नै हो, उहाँले घृणा गर्नुहुन्छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर पश्चाताप गर्नेलाई प्रेम गर्नुहुन्छ। अनि यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि इजरायलीले जित्न नसकेको कारण चाहिँ उनीहरूको पापको कारणले गर्दा हो। त्यति मात्र होइन, यहाँनिर अर्को कुरो म तेस्रो कुरो तपाईँहरूलाई बताउन चाहन्छु। योभन्दा अगाडि इजरायलीहरूले जितेको थियो अनि सोच्थ्यो इजरायलीहरूले हामीले आफै जित्यौँ। हेर्नुहोस् त, अब यहाँ 7 पदमा आएर हामीलाई थाहा हुन्छ जब इजरायलीहरू हार्यो, किन हार्यो तपाईँलाई थाहा छ? लडाइँ पनि त्यस्तै पहिलेको जस्तै थियो लडाइँ, तर किन हार्यो थाहा छ? किन भन्दाखेरि लडाइँ चाहिँ जहिले पनि परमेश्वरको हो। यो लडाइँमा चाहिँ परमप्रभु हुनुहुन्न थियो। जब हामी यहोशू 7 अध्यायमा आयो भने, जब हाम्रो लडाइँमा तपाईँ एक्लै आत्मिक म त खतरा छु भनेर शैतानसँग लड्न थाल्नुभयो भने अघि र्यापको रूप, तर यीशु नाउँ लिएर जानुभयो भने नि तपाईँलाई के हुन्छ? सपोर्ट हुन्छ। किनकि यीशु नाम त पहिले नै विजय भइसकेको छ। हालेलुया। अनि त्यो नाउँ चाहिँ तपाईँ र मलाई दिएको छ। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र मलाई यीशु नाउँ दिएको छ। अब त्यो नाउँ लिएर हामी हिँड्नुपर्छ। बाइबलले भन्दछ पाप चाहिँ सानो होस् ठुलो होस्, त्यो चाहिँ उहाँको मण्डलीको विश्वासीभित्र हुनु हुँदैन। चोर्ने काम, ढाँट्ने काम, व्यभिचार, खराबी, दुष्ट कुरा, परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वर बाहेक अरू कुरोलाई पुज्ने कुराहरू, धन सम्पत्तिमा लोभ पर्ने कुराहरू, यो सबै चाहिँ पाप हो। अनि बाइबलले भन्छ पहिलो कोरिन्थी 5:6 भन्छ सानो खमिरले जम्मैलाई के गर्छ? त्यसलाई नष्ट गर्छ। खमिर चाहिँ के हो? सानो पाप मण्डलीभित्र छ भने नि त्यो पापले चाहिँ जम्मैलाई नष्ट गर्छ। हेर्नुहोस् त, इजरायलको एउटा आकानको परिवारले पाप गर्यो, बाइबलले भन्छ जम्मै इजरायलीलाई पिरलेको छ, जम्मैलाई समस्या आएको छ। जब तपाईँ र मेरो परिवारमा बाउले गल्ती गर्छ नि, भित्रभित्र गुप्तमा पाप गर्छ, व्यभिचार गर्छ, खराबी गर्छ, जम्मै उसको श्रीमतीलाई हानि हुन्छ, छोराछोरीलाई नराम्रो हुन्छ, छोराछोरीको सम्बन्ध बिग्रिन्छ, अनि त्यति मात्र होइन छिमेकीसँग अनि मण्डलीको अगुवासँग पनि सम्बन्ध बिग्रिन्छ। मैले बताउन चाहेको, जब म घरको बाबु नै असल हुन्छ नि, सबै कुरो असल हुन्छ। हालेलुया। जब तपाईँको घरको श्रीमती असल हुन्छन् नि, तब जब घरको आमा चाहिँ प्रभुमा छ भने जम्मै नानीहरू पनि असल हुँदछ। हालेलुया। तपाईँले सोचिरहेको होला म यत्रो प्रार्थना गर्छु मेरो छोरा बदलेको छैन, बदलिने समय पनि छ। हालेलुया। यहाँनिर बाइबलले भन्दछ, तपाईँ र मैले चाहिँ यहाँ बाइबलले भन्दछ कुनै पापहरू चाहिँ आउन नदिऊ। यो पाप जब आयो भने नि तपाईँको परिवारलाई, मण्डली सबैलाई, छोराछोरीले पनि, म छोराछोरीहरू जवान जवानीलाई भन्न चाहन्छु, तपाईँ विवाह गर्नुभएको छैन तर प्रार्थना गरिरहनु भएको छ भने यो पवित्र जीवन चाहिँ जिराख्नुहोस् अनि जोसँग तपाईँको विवाह हुन्छ नि त्यो जीवन चाहिँ उसको लागि दिनुहोस्। हालेलुया। बाइबलले भन्छ त्यसलाई चाहिँ परमेश्वरले आदर गर्नुहुन्छ। हालेलुया। त्यसलाई चाहिँ प्रभुले वाउ, यत्रो 25-26 वर्षसम्म यो मेरो छोरी बसी केही संसारको कुरा दायाँ बायाँतिर लागिन, यसको लागि मैले असल साथी राखिदिनुपर्छ, ल्याइदिनुपर्छ। हालेलुया। परमेश्वरले त्यो जान्नुहुन्छ। अनि यहाँनिर बाइबलले भन्दछ त्यो पापहरू इजरायलभित्र आयो। अनि एउटा कुरो म बताउन चाहन्छु, पाप चाहिँ के हो भन्दाखेरि नि बाइबलले भन्छ पहिलो कोरिन्थी 15 अध्याय पढ्नुभयो भने एउटा खिल हो भन्छ पाप चाहिँ। त्यो खिल हो, त्यो खिलमा चाहिँ जहिले पनि मृत्यु झुन्डेको हुन्छ। पापको ज्याला चाहिँ के हो? त्यो खिलमा चाहिँ के हुन्छ? मृत्यु अडिएको हुन्छ। पापको ज्याला चाहिँ मृत्यु। रोमी 6:23 पढ्नुभयो भने तपाईँ पाउनुहुन्छ। तर यीशुमा विश्वास गर्नेहरूको लागि चाहिँ अनन्त जीवन हो। हालेलुया। यहाँनिर बाइबलले भन्दछ। अनि म बसेर सोचिरहेको थिएँ, म यो कुरो चाहिँ याद गरिरहेको थिएँ, अनि मलाई भित्र मनमा याद भयो, पाप चाहिँ एउटा इन्फेक्सन जस्तो पनि हो। अलिकति के हुन्थ्यो, पहिले पहिले नेपालतिर भन्थ्यो काँटीले खुट्टामा कुहिएको काँटीले घोच्यो भने हामीलाई के हुन्छ? टिटनेस हुन्छ, हामी बिमारी हुन्छ, कोही त मर्छ पनि भन्थ्यो। अनि पाप पनि सानो हुन्छ, आ चोर्नु के हो रौ, ढाँट्नु के हो रौ, यो लुकेर खानु के हो रौ, यो लुकेर खराबी बोल्नु के हो रौ। परमेश्वरले सबैको हेर्नुहोस् त एक एकको लेखा राख्दै यत्रो समूह कति हजारको थियो इजरायलीहरू, तर आकानको पाप गरेको परमेश्वरले देखिराख्नु भएको थियो। हेर्नु, ती अगुवालाई यहोशूलाई थाहा थिएन, अरू त्यो बुढो अगुवाहरूलाई पनि प्रधानहरूलाई पनि थाहा थिएन, तर परमप्रभुलाई थाहा थियो। किन थाहा छ? तपाईँ र मैले संसारको मान्छेले के गर्यो त्यो परमेश्वरले वास्ता गर्नुहुन्न, उनीहरूलाई माया त गर्नुहुन्छ, तर जसरी उहाँले आफ्नो रगत बगाएर हामीलाई धुनु भएको छ नि, शुद्ध गर्नुभएको छ नि, हामी बिच चाहिँ उहाँले पाप सहनु सक्नुहुन्न। हालेलुया। अनि यहाँनिर भन्दछ एउटा, मैले तपाईँलाई भने त्यो पाप चाहिँ हाम्रो बिचमा आउन नदियो। हेर्नुहोस् त, अनि म तपाईँलाई बताउन चाहन्छु, पापले चाहिँ मृत्युमा पुर्याउँदछ। अनि मृत्यु चाहिँ यति डर लाग्यो, तपाईँले हिब्रू 12:25 पढ्नुभयो भने कुनै कोही पनि एउटा सिङ्गो व्यक्ति पनि उहाँदेखि उम्कन पाउँदैन भनेर बाइबलले भन्दछ। तपाईँ र म चाहिँ यीशुलाई विश्वास गर्ने व्यक्ति यहाँनिर भन्दछ। जब मैले तपाईँलाई भने मृत्यु, पापले चाहिँ एक दिन मृत्युमा हामीलाई पुर्याउने काम गर्दछ। यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, आज इजरायलीहरूलाई परमेश्वरले यो कुरोहरू देखाउनु भयो, यहोशूलाई भन्नुभयो। जब यहोशूले सबै मान्छेहरूलाई अगाडि ल्यायो, सबैलाई एक एक गरेर उसले अगाडि ल्याउँदै गर्दाखेरि परमप्रभुले चाहिँ यहोशूलाई के भन्नुभयो भन्दाखेरि, त्यो तिमीहरूको बिचबाट पाप गरेको छ कसैले, त्यो पापलाई चाहिँ तपाईँले हिब्रूको 12:5 पढ्नुभयो भने परमेश्वरले त्यहाँ भन्नुभएको छ, मैले तिमीहरूलाई आफ्नो छोराछोरीलाई जस्तै गरेर शिक्षा दिनुभएको छ। इजरायलीहरूलाई उहाँले शिक्षा दिनुभएको थियो। अनि एउटा कुरो याद गर्नुपर्छ, हितोपदेश 16:33 भन्छ, सबै कुरोको निर्णय चाहिँ जहिले पनि परमप्रभुबाट हुनुपर्छ। हालेलुया। जब परमप्रभुबाट निर्णय हुन्छ भने तपाईँ र मैले सफलता पाउँछौँ, विजय पाउँछौँ। अनि बाइबलले भन्दछ हामी त्यो सबै कुरोबाट हामी छुटकारा पाउन सक्दछौँ। जब यहोशूले कम्प्लेन गरिरहेको अवस्थामा परमप्रभु चाहिँ यहोशूसँग बोल्नुभयो, उठ, उठाउने काम चाहिँ तपाईँ र मेरो होइन, परमप्रभुको। यशायाह 60:1 भन्नुभयो, उठ। अब यत्रो विश्वास गरेर पनि लै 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 कहिलेसम्म बच्चै विश्वासी हुने होइन, आपसे आप परमेश्वरको वचनमा विश्वास गरेर यीशु नाउँ लिएर उठ्ने हो। हालेलुया। उहाँको सेवा गर्ने हो। कति पास्टरले तिमीहरू सेवामा आउनु, प्रार्थना गर्नु, वचन पढ्नु भन्नु, आफै पढ्नु पर्यो आफ्नो लागि। हालेलुया। तपाईँहरू यहाँ कोही हुनुहुन्छ यत्रो 25, 30, 35, 40 वर्ष भएर पनि आमाले आउनु भात खानु भन्नुपर्छ, आफै आउनुपर्छ। अब त जवान भए पछाडि त्यसै आत्मिक रूपमा पनि हामी बढ्नुपर्छ, हाम्रो वृद्धि हुनुपर्छ। यो चाहिँ परमेश्वरको योजना हो। तर बाइबलले भन्छ वृद्धि हुँदा हुँदै पनि यहाँ इजरायलीले पाप गर्यो। अनि इजरायलीले यस्तो पाप गर्यो कि जुन कुरो परमेश्वरले नगर्नु भन्नुभएको थियो, उनीहरूले पहिले प्रतिज्ञा गर्दा हुन्छ हामी त्यो पाप गर्दैनौँ, तर चोरी पठायो। आकानको परिवारले पाप गरी पठायो। अनि बाइबलले भन्दछ यो पापले चाहिँ जहिले पनि जब हामी पाप गर्छौँ नि, परमेश्वर चाहिँ चुप लागेर बस्नुहुन्छ। उहाँले देख्नुहुन्छ, तानेर पश्चाताप गर भन्नुहुन्न, उहाँले सबै देख्नुहुन्छ। यहाँनिर इजरायलीहरूको बिचमा उहाँले त्यो 36 जना नमर्नुबाट रोक्नु सक्नुहुन्थेन? सक्नुहुन्थ्यो, तर किन चुप लाग्नुभयो? किन चुप लाग्नुभयो? किन थाहा छ? किन भन्दा इजरायलीहरूले आफूले पहिले नै प्रतिज्ञा गरेको थियो, त्यो ठाउँमा परमेश्वरलाई बोलाएको थियो भने परमेश्वर बार बनिनुहुन्थ्यो। बारलाई नै उनीहरूले ल्याएको थिएन उनीहरूको लडाइँमा। आज म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र म जति आत्मिक लडाइँ त लडिरहेको होला, तपाईँले नराम्रो खानेकुरा छोड्नुको लागि यति प्रयास गरिरहेको होला, अझै प्रयास गरिरहनुहोस्, मुखले बोल्नुहोस्, मैले सबै नराम्रो कुराहरू खान छोडेको छु, म झगडा गर्न छोडेको छु, मैले अर्काको श्रीमतीलाई हेर्न छोडेको छु, अर्काको श्रीमानलाई हेर्न छोडेको छु, मैले बेविचार गर्नु पापबाट मलाई क्षमा गर्नुहोस्, मैले छोडेको छु भनेर तपाईँ फर्किनुहुन्छ भने, तपाईँको मुखले स्वीकार गर्नुहुन्छ भने चाहिँ फेरि त्यो बार लागिहाल्छ सुरक्षाको। हालेलुया! फेरि परमेश्वरको सुरक्षाको बार लागिहाल्छ। कतिखेर? जब तपाईँ र मैले मुखले स्वीकार गर्छौँ। हेर्नुहोस् त, लडाइँ देखिरहनु भएको थियो परमेश्वरले, तपाईँको जीवनमा तल माथि दुःख कष्ट भएको परमेश्वरले देखिरहनु भएको छ, तर तपाईँले त्यो दुःखमा बोलाउनु भएन भने जबरजस्ती परमेश्वर छिर्नुहुन्न। शैतान जस्तो मौका पाएर चाहिँ पुरा चेपबाट छिर्ने उहाँ त्यस्तो हुनुहुन्न। उहाँ चाहिँ पवित्र परमप्रभु हुनुहुन्छ। उहाँको चाहिँ इज्जत छ, इज्जत छ, शैतानको छैन। किन? किनकि परमेश्वरले बाइबलले भन्छ त्यसको दाँत चाहिँ फुस्काइसक्नु भएको छ। भजन सङ्ग्रह 3 अध्यायको 7 र 8 पढ्नुभयो भने परमेश्वरले शत्रुको दाँत चाहिँ भत्काइदिनु भएको छ। तपाईँ र मलाई टोक्नु खोजे तापनि हामीलाई कुतकुती लाग्छ, किनकि दाँत छैन, सबै भाँचेको छ। हालेलुया! मैले बताउन चाहेको डराउने काम छैन, तर साहसी भएर यीशु नाम र उहाँको वचन, हालेलुया, त्यो लियो भने बाइबलले भन्छ हामीले अवश्य विजय पाउनेछौँ। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। वचन चाहिँ सकिएको छैन है, तर म तपाईँलाई परमेश्वरको वचनद्वारा यो उत्साह दिन चाहन्छु। लाओ पास्टर आमाले सक्नुभएछ, खुसी नहुनुहोस्, सकेको छैन, ताली बजाउनु मात्र राख है। यहाँनिर बाइबलले भन्दछ, यहाँनिर जब यहोशू फर्के पछाडि परमेश्वरले यहोशूलाई फेरि पनि त्यो मौका दिनुभएको छ। अनि यहोशू चाहिँ फर्केर परमेश्वर कहाँ आएको छ। अनि परमेश्वरले यहोशूलाई भन्नुभयो, उठ, रुएर नबस, त्यसरी किन घोप्टो पर्छस्, मतिर फर्के, किनकि इजरायलीले पाप गरेको छ, मेरो पाप यिनीहरूले मेरो विरुद्धमा उठेको छ, मेरो वचनलाई टेरेको छैन, तिमीहरूको बिचबाट कसैले पाप गरेको छ। अनि बाइबलले एउटा कुरो भन्दछ, जब तपाईँ 11 देखि 15 पदसम्म यहोशू 7 को पढ्नुभयो भने नि, मैले यो पढिरहेको थिएँ, मलाई कस्तो लागे, जो मान्छेले पाप गर्छ नि त्यो मान्छेले कहिले पनि विजय लडाइँ गर्नु सक्दैन। यहाँनिर बाइबलले भन्छ जब इजरायलीहरूले पाप गर्यो नि, परमेश्वरले यहाँ यहोशूले स्वयं पनि के भनेको छ, यिनीहरू डराएको छ। त्यति मात्र होइन, यिनीहरू चाहिँ आफ्नो पिठ्यु चाहिँ शत्रुहरूलाई फर्काएर भागेको छ। जब तपाईँले कोही मान्छेले व्यभिचार गर्छ, अरूलाई गएर व्यभिचार नगर भन्नु सक्दैन, किनकि उसले पाप गरेको हुन्छ, उसले आफै गल्ती गरेको हुन्छ र अरूलाई गर्नु सिकाउँदैन, उसले सिकाउनु सक्दैन। अनि पाप चाहिँ त्यो हो जो मान्छेले पाप गरेको छ। अनि बाइबलले भन्छ पापले चाहिँ जहिले पनि जजमेन्टलाई लिएर आउँछ, तर पश्चाताप गर्यो भने छुटकारा छ, पश्चाताप गरेन भने न्याय चाहिँ राखिएको छ। बाइबलले भन्दछ किन इजरायलीहरू न्यायमा पर्यो? किनकि पाप गर्यो, पाप गरेर पनि पश्चाताप गरेको छैन। त्यही भएर के भन्छ, पापको ज्याला चाहिँ के हो? मृत्यु हो। 36 जना मरेको छ। आज तपाईँ र मैले पनि लुकीछिपी कसले देख्दैन, पाप त सानो हुन्छ भनेर भित्रको कुरो भनेर लुकीछिपी पाप गर्दै हुनुहुन्छ भने एक दिन तपाईँलाई यसले विनाशमा, मृत्युमा पठाउँछ। जस्तै उदाहरणको लागि यहाँ पनि कोही मान्छेले गल्ती गर्यो भने कोर्टमा छोड्दैन है, न्यायाधीशले दिएरै छोड्छ, उसलाई दण्ड दिएरै छोड्छ, कोही पनि उम्कदैन। तर एउटा कुरो चाहिँ के भन्छ भन्दाखेरि त्यो बिचमा जेलमा बस्दा बस्दै राम्रो काम गर्यो भने छुटकारा समयभन्दा अगाडि नै पाउँछ। तर त्यस्तो ढिलो हुँदैन परमेश्वरको राज्यमा। तपाईँले गल्ती गर्नुभयो, पश्चाताप गर्नुभयो, छुटकारा पाइहाल्नुभयो। हालेलुया! त्यो लामो समय। तर म त्यति यो पनि भन्न चाहन्छु, कोही कोही मान्छेलाई चाहिँ पश्चाताप गर्ने समय पनि मिल्दैन। त्यो अवस्थामा के गर्ने त हामी? यदि तपाईँले त्यो व्यभिचार गर्दा गर्दा तपाईँको मृत्यु भइगयो भने के गर्नुहुन्छ? त्यत्रो वर्ष प्रभुलाई पाएको, त्यत्रो समय यीशुलाई जीवन दिएको, तर सानो गल्तीले जीवन नष्ट भयो। म तपाईँलाई बताउन चाहन्छु, तर मौका हुने चाहिँ धन्यको हो। त्यो सबै गल्तीलाई क्षमा मागेर अहिले नै म क्षमा माग्नुभन्दा पनि त्यसमा पस्दै नपस्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। हालेलुया! त्यो संसारिक कुरोहरूमा, अभिलाषाहरूमा। अनि बाइबलले भन्दछ यहाँनिर चाहिँ इजरायलले जब प्रार्थना गर्यो अनि परमेश्वरले यहोशूसँग भट्टाभट बोल्नु थाल्नुभयो। उहाँले भन्नुभयो तिमीहरूको समूहबाट चाहिँ पाप गरेको छ, अनि त्यो चाहिँ आखान त्यो आकानलाई चाहिँ यहाँ ल्याऊ। बाइबलले भन्दछ जुन दिनदेखि हामीले यीशुलाई विश्वास गर्यो, हामी चाहिँ यीशुसँग क्रुसमा टाँगिसकेका छौँ। भन्नुको तपाईँ शरीर झुन्डेको होइन है, तपाईँको आत्मा चाहिँ यीशुसँग क्रुसमा टाँगिएको छ। अनि यहाँनिर बाइबलमा मलाई मजा लाग्यो, अनि म अन्तमा तपाईँहरूसँग सबै कुरा राखेर म अन्तमा आउन चाहन्छु। यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि परमेश्वरले यहोशूलाई मौका दिनुभयो। अनि यहोशूले भन्छ समूहलाई सुन, तिमीहरूको बीचमा चाहिँ कसले यस्तो काम गर्यो? अनि जब खोज्दै जाँदा आकानकोमा आइपुग्यो। तपाईँले पढ्दै पढ्दै जानुहोस्, घरमा गएर पनि पढेर नसुनाउनु कारण चाहिँ तपाईँहरू घरमा अध्ययन गर्नुहोस्। अनि यहाँनिर बाइबलले भन्दछ जब आकानकोमा आइपुग्यो अनि यति साह्रो हृदय टुट्यो। आकान चाहिँ यहुदाको कुलबाट एकदम प्रचलित जग्गाबाट समूहबाट थियो। अनि बाइबलले भन्दछ त्यही परमेश्वरले मन पराउनु भएको व्यक्तिले समूहबाट नै पाप गर्यो। अनि यहाँ हेर्नुहोस् त, आकानले पाप गर्दा उसको आमा बाउले उसलाई रोक्नु पर्थ्यो, तर बाइबलले भन्छ आकानले त सम्पत्ति सुनहरू पुरा पोका पोका ल्याएर चाहिँ घरको उसको पालको घरको भुइँमा चाहिँ खनेर चाहिँ लुकाएको थियो। सबै समूह परिवारलाई थाहा थियो, तर कसैले पनि त्यसको बारेमा उजुर गरेको थिएन। हेर्नुहोस् त, यदि गएर यहोशूलाई यस्तो भएको छ भनेको थियो भने त्यो 36 जना पनि मर्ने थिएन, आकानको पनि मृत्यु हुने थिएन, सबै बाँच्ने थियो। यो बताउन चाहेको तपाईँ र मलाई यीशु नाउँ दिएको छ। यो नाउँ लिएर हामी अरू कहाँ गएन भने मानिसहरू मर्नेछ। तपाईँ र मेरो जिम्मा हो त्यो मानिसहरूलाई बचाउने हामीलाई यीशु नाउँ दिएको छ। हालेलुया। अनि यहाँनिर बाइबलले भन्दछ जब यहोशूले भन्यो, हेर आकान, हे मेरो नानी, हे मेरो छोरा, तिमीले यो के गर्यौ? अनि आकानले भन्छ मैले गल्ती गरेँ। तर बाइबलले हामीले भने व्यवस्थामा चाहिँ कुनै पनि छुट हुँदैन, एकताल गल्ती मृत्यु राखिहाल्छ। व्यवस्थामा चाहिँ एकताल गल्ती, चोर्यो मर्यो, व्यभिचार गर्यो मर्यो, केही गर्यो मर्यो। व्यवस्थामा राखेको 10 आज्ञा मध्ये केही गल्ती गर्दा त्यहीँको त्यहीँ मर्थ्यो। अहिले त्यस्तो अवस्था हो भने त मण्डलीमा एक दुईजना कोही बेला पास्टर पनि हुन्थेन होला, मरिपठाउँथ्यो होला कति ठाउँमा है। तर नयाँ नियममा चाहिँ यीशु नाउँ दिएको छ। मान्छेले कति खेलाची गर्छ, हामीलाई यीशु नाउँ दिएको छ, गल्ती गर्यो क्षमा मागिहाल्यो, एउटा के अरे के पासपोर्ट जस्तो है, एउटा के गल्ती गर्यो अन्त क्षमा मागे भइहाल्यो, कतिले इजी सोच्छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, यो सबै पापहरूबाट तपाईँले कलस्सी 3:5 पद अनुसार व्यभिचार, नराम्रो कुरा, खराबी, लोभ, लालच, मूर्ति पूजा हो, यो सबैबाट तपाईँ र म अलग रहनुपर्छ। यो सबै कुरोबाट परमप्रभु चाहनुहुन्छ अलग रहनु। यीशु नाउँलाई चाहिँ खेलाची नगर्नुहोस्। यीशु नाउँ चाहिँ हामीलाई के को लागि दिएको? हाम्रो सपोर्टको लागि। यीशु नाउँ चाहिँ के हो? हाम्रो जीवन हो। किनकि यीशुमा नै हामी लुकाइएका छौँ। हालेलुया। बाइबलले भन्छ हामी ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ। ख्रीष्ट येशूले तपाईँ र ममा जिउनुहुन्छ। अब तपाईँ र म चाहिँ कस्तो खालको यीशु भयो, कस्तो यीशु जीवन छ? तपाईँ र मैले यीशुको नाम पाएको छौँ। यीशुको नाम लिएर के के काम गर्दै हिँडिरहेका छौँ? होसियार गर्नुहोस्। अनि बाइबलले भन्दछ आकान अगाडि आउँछ, रुन्छ, मैले गल्ती गरेँ, मैले पाप गरेँ, येशू मलाई क्षमा गर्नुहोस्। परमप्रभुले पनि क्षमा गरून्। म बसेर यो पद पढिरहेको थिएँ। परमेश्वर येशूले सोध्छ, तैँले कहाँ गल्ती गरिस्, के चाहिँ गल्ती गरिस्, किन तैँले यसो गर्? येशू त्यो मान्छेले आकानले भन्छ, मैले नि जब त्यो लडाइँबाट विजय भएर यरीहोबाट आउँदै गर्दाखेरि जब मैले सुनको फाप्रा, सुनको यति थाकहरू, यति राम्रो गल्लीको ओढ्नेहरू, ब्ल्याङ्केटहरू, अहिलेको भने कोरियन ब्ल्याङ्केटहरू जस्तो है, दामी छुँदा पनि स्पन्ज जस्तो राम्रो खालके त्यो देखेँ। जब मैले देखेँ, त्यहाँ भन्छ when I see it, जब मैले त्यो देखेँ नि मलाई लोभ लाग्यो। डाइरेक्ट आकानले भनेको सबैले, म तपाईँलाई त्यो पद पनि दिन्छु भरे पढ्नु। 21 भन्छ, म सेकेन्ड खण्ड मात्रै पढ्छु ल। जब मैले लुटको धनमा सिनार देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनको सुनको एक फ्लाप्ला देखेँ, तब मलाई लोभ लाग्यो। When I see it, विश्वासीहरू के हेर्दै हुनुहुन्छ हेर्नुहोस् त। जब देख्यो लोभ लाग्यो। त्योभन्दा अगाडि पनि इजरायलीहरूलाई परमेश्वरले प्रशस्त दिनुभएको थियो। अहिले म हेर्छु मान्छेहरू सुनको पछि यति लाग्छ है, के पो अस्ति हाम्रो बहिनीले भन्दै थियो सुन कि लसुन कि के भन्दै थियो है, सुनको संसारको सुनको पछि लाग्नु नराम्रो कुरो भन्ने, तर त्यसको लोभमा हुन्छ नि त्यो नलाई नहुने, नखाई कतिलाई यो चटपटेहरू भोलि एक्सर्साइज गरिरहेको छ तर त्यो नखाइकन नहुने, बिचरा जिम पनि गइरहेछ, खानु पनि प्लेटको खाना घटेको छैन, कहाँ घट्छ त है। जिम गयो अनुसार मिठो अलिकति प्रोटिनहरू भिटामिन अलिकति अलि अलि गर्दै खायो भने पो जिउ पनि बनिन्छ। बिचरा त्यत्रो पसिना बगाएको खेर जाँदैन। तर लोभ, जब देख्छ नि, म तपाईँलाई बताउन चाहन्छु, देखे पछाडि, त्यही भएर यो आँखा चाहिँ त्यस्तो कुरोतिर नलानुहोस्। देखेपछि जसलाई पनि लोभ लाग्दो रहेछ। हेर्नुहोस् ल, यो आकान यति राम्रो व्यक्ति थियो भन्दा अगाडि, यति पवित्र जाति, परमेश्वरको पवित्र जाति थियो, तर उसको लोभको कारणले गर्दा बाइबलले भन्छ मृत्यु आएको छ। तपाईँले जम्मै घरमा गएर पढ्नुहोस्, उसको ज्यान चाहिँ परमेश्वरले छोड्नु भएको छैन। त्यो परमेश्वरले मार्नु भएको होइन, तर मृत्युले चाहिँ उसलाई कब्जा गरेको। मैले तपाईँलाई भने के हो पापको ज्याला? मृत्यु। उसले पाप गरेको कारणले गर्दा उसले आफ्नै जीवनमा मृत्यु ल्याइपठाए। तर हामी धन्यका छौँ, यो नयाँ समयमा यीशु दिनुभएको छ। यीशुको नाममा चाहिँ उद्धार छ। हालेलुया। त्यो नाउँ चाहिँ तपाईँ र मलाई दिएको छ। अनि म तपाईँहरूलाई बताउन चाहन्छु, यहाँनिर उसले भन्यो मैले देखेँ, मैले देखेपछि मलाई डिजायर, मलाई मन लाग्यो, लोभ लाग्यो, अनि लोभ लागे पछाडि पाप गर्यो। अहिले पनि संसारको रङ्गी चङ्गी त्यस्तै हुन्छ, कति मजा आउँछ। चर्चमा आयो भने त केही छैन, तर यसो आँखा बाहिर डिस्को गइरहेको छ, पार्टिजमा गइरहेको छ, खुट्टा एक स्टेप जानु मन लाग्छ, होइन होस् हौ नजाउँ किन जानु त्यता भन्यो, तर आँखा चाहिँ बा दामी मन, मेरो मन पनि गीत पो लाउँछ कि त्यहाँ पार्टिजतिर, शरीरको अभिलाषाहरूतिर लाउने कुराहरू, खाने कुरा लाउनुपर्छ, खानुपर्छ, तर त्यो लाउने कुरालाई परमेश्वरको स्थान दिनु हुँदैन। आमेन। त्यसलाई नै मेरो फर्स्ट प्रायोरिटी भन्नु हुँदैन। तपाईँको जीवन चाहिँ सबैभन्दा मूल्य छ त्यो कुरोहरू भन्दा, लाउने लुगाहरू भन्दा, खाने कुराहरू भन्दा। अनि बाइबलले भन्दछ यहाँनिर परमप्रभुले चाहिँ त्यो उसले चाहिँ पाप गर्यो, उसले देखे पछाडि बाइबलमा यस्तो धेरै घटनाहरू छ, मैले राम्ररी निहालिरहेको थिएँ। यो हेर्ने कुरा चाहिँ यसो हेर्दा चाहिँ यो आँखा चाहिँ क्यामेरा अघि कसको के खिचिसकेको हुन्छ, भरे घरमा जान्छ अनि याद आउँछ फल्लाले यसो गर्यो, किनकि तपाईँको त्यो आँखामा अघि क्लिक भइसकेको हुन्छ। जस्तै उदाहरणको लागि हामीले यो भर्खर भएको होइन है, सुरुको पहिलो बारीदेखि नै सुरु भएको। पहिलो बारी के हो थाहा छ? एकजना पास्टरले मात्रै भन्नुभयो, अरूलाई थाहा छैन। पहिलो हाम्रो बारी कहाँ हो सुरुवातको? आदमको बारी बगैँचाबाट सुरु भएको। हावाले पनि के गर्यो? हेऱ्यो, मेरी कति राम्रो फल, हेरेपछि त काम बिग्री गयो। बाइबल भन्छ घरिघरि यहाँ आकालले के भन्यो? When I see it, मलाई देखे पछाडि मलाई लोभ लाग्यो। दिदीबहिनीलाई के हुन्छ, कोही कोही बेला सपिङ जाँदाखेरि देख्छ दोकानमा $3000 भने पनि केही जस्तो लाग्दैन, एकछिन आ महँगो रहेछ भने घरमा आयो, तर सोचेको सोचेकै अनि बटुल्नु थाल्छ 3000 त्यो किन्नुको लागि, किनकि देखेको थियो, त्यो डिजायर मनमा, अभिलाषा मनमा आयो। अभिलाषाले के गर्यो? तपाईँलाई त्यो तानेर ल्याउन सक्ने बनायो, तपाईँलाई कमाउनु सक्ने बनायो। पसिना बगाउँछ, हप्ता दिन काम गर्छ अनि छोड्छ, किनकि त्यो ल्याउनुको लागि मात्रै काम गरेको हो नि त है। तर म तपाईँलाई बताउनु चाहेको अभिलाषा चाहिँ पाप हो, त्यसले चाहिँ तान्छ। तर यो तान्ने कुरालाई हामीले पन्साएर यहोशू फर्कियो। परमेश्वरले यहोशूलाई के भन्नु? उठ, अब तपाईँ र म पनि आफ्नो अनुभवहरू, आफ्नो दन्ते कथाहरू, आफ्नो कहानीहरू, शरीरको अभिलाषाहरू, सुन्दरताहरू, सबै कुरा छोडेर उठ्नु पर्यो। बाइबलले के भन्छ? यीशु नाउँ दिएको छ। हालेलुया। यीशु नाउँ भन्नुहोस् त, यीशु नाउँ, जोडले येशू नाउँ, मजाले मजाले, मैले सुनिनँ, येशू नाउँ। ओहो, येशू नाउँ दिएको छ तपाईँ र मलाई। तब म तपाईँलाई फेरि पनि अन्तमा, मेरोमा धेरै छ भन्ने कुरा, तर मेरो धेरै समय गइसक्यो। म जहिले पनि आउँछु है, परमप्रभुले मलाई कति हो कति कुरा दिनुहुन्छ, आधी मात्रले भनेर जान्छु, आधी अर्को हप्ताको लागि राख्छु है। यहाँ बाइबलले भन्दछ धेरै कुराहरू। म जब प्रभुको वचन पढ्नु थाल्छु नि, मलाई यति धेरै कुराहरू परमप्रभुले दिनुहुन्छ, यति धेरै त्यो नोटबाट लेखेर आएको त म एउटै आधी पनि प्रचार गर्दिनँ है। सबै जे जे कुरा परमप्रभुले मलाई बोल्दा बोल्दै दिनुहुन्छ त्यही कुरोहरू म तपाईँसँग बोल्छु। र अन्तमा म तपाईँलाई भन्न चाहन्छु, हामी अनुभवमा होइन, येशूको नाममा जिउनेछौँ। हालेलुया। हाम्रो पुरानो कार्यमा हामीले उहिले गरेको काममा हामी अहिले जिउँदैनौँ, येशू नाउँमा र उहाँको वचनमा जिउँछौँ। यदि यसो हो भनेदेखि सानो होस् या ठुलो लडाइँ होस्, सबैमा हामी विजय हुन्छौँ। आमेन। विजय हुन्छौँ। अनि विजय चाहिँ येशू नाउँ छ। नयाँ नियममा हामीलाई दिएको हतियार येशू नाउँ र उहाँको वचन हो। अब यो येशूको नाउँ र वचनलाई कसरी चलाउने, कसरी प्रयोग गर्ने, त्यो चाहिँ तपाईँ र मेरो हातमा छ। जब हामी जुन तरिकाले चलाउँछौँ त्यही अनुसारको विजय हाम्रो जीवनमा आउँदछ। हालेलुया। परमेश्वरको वचनको लागि धेरै धन्यवाद। अनि तपाईँले वचन सुन्नुभएको लागि पनि धेरै धन्यवाद। युट्युबबाट वचन हेर्नुहुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँहरूको जीवनमा आशिष दिउन् सबैलाई। यदि यस्तो हामी त्यो अवस्थामा छौँ भने, हामी शरीरको कुरामा परमेश्वरलाई छोडेर अरू कुरोको पछि लागेका छौँ भने फर्क्यौ, प्रभुमा भन्नुहोस्, प्रभु सरी, तपाईँले कसलाई थाहा छैन होला तपाईँले गरेको गल्ती, तपाईँलाई मात्रै थाहा छ होला, र पनि क्षमा माग्नुहोस्। त्यो परमेश्वरले देख्नुहुन्छ, मान्छेलाई देखाउने हिसाबले होइन, तर परमेश्वरलाई देखाउनुहोस्। हुन्छ है। परमेश्वरले तपाईँहरूलाई वचनद्वारा आशिष दिउन्।
Thank you, thank you, thank you, thank you so much अहिलेसम्म भिडियोद्वारा हामीसँग जोडिनु भएकोमा। यदि तपाईँ यो वचनबाट आशिषित हुनुभएको छ भने दुईटा काम गरिदिनुहोस्। एउटा, यो वचनको लिङ्क अरूलाई सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नुहोस्। र यदि तपाईँ फाइनेन्सियली, आर्थिक तौरले वर्ड एन्ड लाइफ चर्चसँग मिलेर सुसमाचार संसारको अन्तसम्म लान चाहनुहुँदछ, टेलिभिजन, रेडियोबाट, बाइबल स्कुलबाट, विभिन्न माध्यमहरूबाट, युट्युब, फेसबुकबाट यदि तपाईँ साझेदारी हुन चाहनुहुन्छ, पार्टनरसिपमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले वर्ड एन्ड लाइफ चर्चको वेबसाइटमा गएर गिभ बटनद्वारा तपाईँले हामीलाई आर्थिक तरिकाले पार्टनरसिप गर्न सक्नुहुनेछ। यो सेक्योर छ, एकदम सेक्योर अनलाइन गिभिङ प्लेटफर्म हो यो। र यदि तपाईँ टेक्स्टिङद्वारा पनि दिन चाहनुहुन्छ भने वर्ड एन्ड लाइफ चर्च लेख्नुहोस् र 77977 मा पठाउनुहोस्। तपाईँको लागि लिङ्क आउनेछ र सेक्योर कोड आउनेछ र तपाईँले कुनै पनि माध्यमबाट, डेबिट कार्ड, क्रेडिट कार्ड, चेकबाट पनि तपाईँ वर्ड एन्ड लाइफ चर्चलाई दिन सक्नुहुनेछ र परमेश्वरको राज्यलाई हामी बढाउनेछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह।